अब आन्सर कसरी लेख्ने भनेर एउटा पिडिएफ पनि तयार छ हामीसँग, यो पनि कुरा गरौँला, हुन्छ? त्यसरी गरौँ, ठिक छ। ल, केबाट सुरु गर्ने? पहिला आन्सर हेर्ने कि पहिला पेपर हेर्ने? पेपर हेर्ने, ठिक छ। ए ल, पहिला पास भएको पेपर हेरौँ न त है। ल, उहाँ तीर्थराजीको हुन् रहेछ, 42 आएको छ उहाँको। के गर्न सकिन्छ इम्प्रुभमेन्ट भन्ने कुरा हेरौँ है त। हजुरहरूको अलिअलि पेपर चेक गर्दै गर्दाखेरि के भेटियो भने भाषा अलिकति मिलाउनु होला है। त्यसको लागि एकदम सरल तरिका भनेको आफूले जुन एक्जाम दिनुहुन्छ नि त्यो पेपर त पाउनुहुन्छ पछि, फेरि त्यो पेपर घर गएर आफ्नै पेपर पढ्नु होला एकचोटि। जे आन्सर लेख्नु भएको छ नि, यहाँ त एकदम रसमा लेखिन्छ, याद हुँदैन के गरे हुन्छ र कतिको बानी के छ कुन्ने। सब्जेक्टिभ सुधार्नको लागि हजुरको आएर मात्र हुँदैन, लेख्न पनि त जान्नु पर्यो। त्यो भएपछि आफूले यहाँ लेख्नु भएको जुन पेपर छ नि सबैभन्दा पहिला त्यो अब यहाँबाट चेक गरेर दिइसकेपछि घर गएर एकचोटि आफ्नै आन्सर पढ्नु होला। अनि मोस्टली एकछिन हल्ला नगर्नु होला, मोस्टली लोकसेवाको क्वेसन्सहरू रिपिटेड हुन्छन् क्या। 100 मार्क्सको क्वेसन छ भने अराउन्ड 70 त पास्ट क्वेसनै आइहाल्छ, 20-30 मार्क्स नयाँ आउने हो। र त्यो 70 मार्क्स जुन छ नि, त्यो 70 मार्क्समा म्याक्सिमम् कति ल्याउन सकिन्छ त? जस्तै हेर्नु त, 100मा 7 हो, 70 हो ल्याउन सकिने भनेको 40देखि 70%को बिचमा मार्क्स आइरहेको हुन्छ पास हुनेहरूको। सो भनेको 10 मार्क्सको क्वेसनमा हजुरले म्याक्सिमम् लिएर आउन सक्ने भनेको 7 हो नि त। त्यो 7 लिएर आउन चाहिँ कसरी सकिन्छ भनेर हजुरले त्यो 70 मार्क्समा चाहिँ पहिला 7 ल्याउनु पर्यो। बाँकीको 30 मार्क्स जुन नयाँ क्वेसन आउँछ अलमोस्ट सबैले बिगार्छन् अथवा राम्रोसँग लेख्दैनन्। सो त्यो सबैले लेख्ने क्वेसनलाई चाहिँ राम्रोसँग लेख्नु होला। अगाडि हेरौँ है त। 3 पोइन्ट प्रब्लम भनेर थियो। 3 पोइन्ट प्रब्लम भनेको अनि अर्को कुरा, यो क्लासको औचित्य हजुरहरूलाई आन्सर दिनु होइन है, हजुरहरूले आन्सर लेख्न चाहिँ पढ्नै पर्ने हुन्छ। यो क्लासको औचित्य हो हजुरहरूलाई लेख्ने कसरी, मार्क्स कसरी बढाउने, एक्जाममा टाइम म्यानेज कसरी गर्ने, प्रोपर क्वेसन छ भने त्यो क्वेसनलाई कसरी टाइम एलोकेट गर्ने, सेम क्वेसन 5 मार्क्समा सोध्यो भने कसरी लेख्ने, 10 मार्क्समा सोध्यो भने के कसरी लेख्ने, सोध्न सक्छ नि त्यो एउटै क्वेसन। त्यो औचित्य चाहिँ यो क्लासको, बुझ्नुहुन्छ है। ल अगाडि बढौँ। 3 point problem is the determining of points on plane table survey after completion of survey भन्नुभएको छ। अब यो हेर्नु है, आन्सर गलत होइन, तर के छ भने अलिकति रित पुग्दैन भन्छ नि, लेख्न खोजेको छ तर के हो के हो जस्तो हुन्छ। जब
स्क्रिन क्लियर छैन।
हजुर के भन्नुभयो अनलाइनमा?
स्क्रिन क्लियर लागिरहेको छैन।
स्क्रिन क्लियर छैन? अब आइरहेछ?
ओके होला, स्क्रिन क्लियर लागिरहेको।
अब छ? अब छ क्लियर?
अब ठिक छ।
ल त्यसपछि हेर्नु है त, अर्को के भनेको छ भने 3 point problem is the most accurate and mostly used and most reliable, ठिकै छ। The 3 point problem minimum 3 points are known or required भनेर भनेको छ, ठिक हो। तर यो सबैलाई एउटै लाइनमा समराइज गर्न पनि सकिन्थ्यो क्या है। जस्तै हेर्नु त, 3 point problem is the fundamental problem on plane table survey which is used to locate a position of plane table by using 3 known points। अब यो भाषा आफ्नो आफ्नो तरिकाले भिन्दै भिन्दै पर्न सक्छ, तर के कुरामा चाहिँ ध्यान दिनु भने रिपिट नहोस् कुनै पनि चिज। हजुरहरूले लेखिराख्नु भएको छ नि, एउटै चिज रिपिट नहोस्। जस्तै यहाँ है, अब यो फर्स्टवाला लाइनको केही औचित्य छैन क्या, is the determining the points after completion of surveying works। अब यो औचित्य छैन नि त, यो उसै बढाउनको लागि लेखा जस्तो। र यो भनेको हेर्नु त, फर्स्ट पेजको फर्स्ट कपीको जो फर्स्ट पेपर हो नि, चेकरले सिधै फर्स्ट पेपर यस्तो हेऱ्यो भने इम्प्रेसन कस्तो जान्छ, अरू राम्रो भएको नि काट्दै जान्छ क्या। सो हजुरले एक्जाम दिँदै गर्दाखेरि चेकरको पर्सपेक्टिभबाट पनि बसेर हेर्नुहोस्, यदि मैले यो कपी चाहिँ चेक गरेँ भने मैले कति दिन्छु त भन्ने हिसाबले पनि हेर्नु होला है। अब यो यस्तै भइहाल्यो, अगाडि बढ्दै जाउँ। ठिकै छ, यसको मेथड्सहरू हुन्छ भन्नुभएको छ, ग्राफिकल मेथड, मेकानिकल मेथड र एचआइटी वाला हिट हो है, हिट एन्ड ट्रायल मेथड हो, ठिक छ, ठिकै छ। अब यो एचआइटी हुन्छ, केही छैन। अब हेर्नु है, अब यसको मार्क्स डिस्ट्रिब्युसन कस्तो थियो भने, यसको मार्क्स डिस्ट्रिब्युसन हाम्रो 5 मार्क्सको क्वेसन थियो नि, जेनरली 5 मार्क्सको क्वेसन हो, अगाडि एउटा छ पछाडि अर्को छ। यो भनेको अब अगाडि हामीलाई डेफिनेसन जस्तो मात्र सोधिरहेछ नि, यसलाई 1 + 4 भनेर बुझ्नु होला। कसैको बानी के हुन्छ भने अगाडि चाहिँ यति धेरै लेख्छन्, पछाडि लेखेकै हुँदैन, त्यो भएन हो। मार्क्स डिस्ट्रिब्युसन ध्यान दिनु होला। यो क्वेसनमा फर्स्टको चिजबाट हजुरलाई 1 मार्क्स आउँदैछ, पछाडिको चिजबाट 4 मार्क्स आउँदैछ भने धेरै फोकस त पछाडि हुनु पर्यो नि त।
अब यो अप्रोच राम्रो छ है, यो पनि जस्तै हिट एन्ड ट्रायल मेथड चाहिँ सबैभन्दा धेरै युज हुन्छ, त्यसैले मैले यसलाई एक्सप्लेन गरेँ भन्नुभएको छ। यो राम्रो छ किनभने 5 मार्क्समा हजुरसँग टाइम कम हुन्छ, तिनटै एक्सप्लेन गर्न भ्याउनुहुन्न, कुनै एउटालाई लिस्ट सबै गरिदिने, यो यो हुन्छन् भनेर लिस्ट सबै गरिदिने, कुनै एउटा एक्सप्लेन गरिदिने, अथवा यसको अल्टरनेटिभ अप्रोच के गर्न सकिन्छ भने सबैको अलिअलि एक्सप्लेन गरिदिने र जहाँ जहाँ सकिन्छ फिगर्सहरू इन्क्लुड गरिदिने। फिगर र फर्मुला चाहिँ जति सकिन्छ इन्क्लुड गर्नु होला, बुझ्नुहुन्छ। यो भयो हिट एन्ड ट्रायल मेथडमा। अब हजुरलाई मैले अस्ति अब्जेक्टिभ पढाउँदा पनि भने, एउटा पोइन्ट हुन्छ एबिसी छ भने त्यसको करेस्पोन्डिङ पोइन्ट सानो ए सानो बी सानो सी हुन्छ। हामीले सानो ए र ठुलो एलाई जोडेर ब्याकवर्ड प्रड्युस गर्छौँ, त्यसरी बी पनि प्रड्युस गर्छौँ। बिचमा एउटा ट्रायङ्गल बन्छ जसलाई ट्रायङ्गल अफ इरर भन्छौँ। अब के गर्छौँ हामी, लेम्यानको रुल भनेर हुन्छ, त्यो लेम्यानको रुल युज गरेर नयाँ पोइन्ट छान्छौँ सच that ultimately यो ट्रायङ्गल अफ इरर चाहिँ जिरो बनेर आओस् भन्ने कुरा छ नि। थ्योरी पढ्नु होला, धेरैले पढ्नु नै भयो होला, बुझ्नुहुन्छ यो। सो आउनुहोस्। सो हजुरहरूको फोकस केमा हुनुपर्छ भन्दाखेरि टाइम म्यानेजमेन्ट एकदमै धेरै चाहिन्छ। यो क्वेसनमा 3 आएको छ। अब म भन्दै थिएँ, अब यो 5 मार्क्सको क्वेसनमा हजुरले ल्याउन सक्ने म्याक्सिमम भनेको 3.5 हो क्या। मैले पहिला प्रिपेयर गरिराख्दाखेरि अब कसरी 3.5 आउन सक्छ भनेर हेर्दाखेरि 3.5 ल्याउनको लागि दुई चारवटा चिजहरू म भनिदिन्छु, कति सकिन्छ इन्क्लुड गर्नु होला है त। जस्तै अब रोड पढ्दै हुनुहुन्छ भने रोडमा हजुरहरूसँग भएको कोड भनेको NRS 270 हो। आरसिसी पढ्दै हुनुहुन्छ भने यसमा हाम्रो 456 IS हो, त्यसरी स्टिलको कोड छ। सो हजुरले एन्सर लेख्दै गर्दाखेरि जस्तै रोडको एन्सर लेख्दै हुनुहुन्छ भने तल हामीसँग एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन छ नि, अकर्डिङ टु NRS 2070 भनेर यसरी इन्क्लुड गरिदिनु होला। ऐन कानुन अथवा कोड्सहरू छ भने यसरी इन्क्लुड गर्नु होला। एउटा पोइन्ट है, मार्क्स लिएर आउनको लागि एउटा यो चिज चाहिन्छ। दोस्रो भनेको फिगर जति सक्नुहुन्छ इन्क्लुड गर्नु होला। अहिले म पछि कसरी इन्क्लुड गर्न सकिन्छ नि भन्छु र फर्दर अन क्लासेसहरूमा नि भन्दै जान्छु। र फर्मुलाजहरू छ भने फर्मुला पनि एकदमै इन्क्लुड गर्नु होला है, फर्मुला फिगरहरू एकदमै इन्क्लुड गर्नु होला। र एउटा यो कसैले गर्दैनन्, हजुरले यो चिज गर्नुभयो भने हजुरको मार्क्स ढुक्कै आउँछ। फ्याक्ट्सहरू क्या, जस्तै हजुरलाई एक्सिडेन्ट कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने किसिमको क्वेसन आउँछ नि यसमा। अब जस्तै हेर्नु त दैनिक कतिजना मर्छन्, 28 देखि 30 वटा एक्सिडेन्ट रेकर्ड भइरहेको हुन्छ डेली। यसमा हाम्रो 8 देखि 10 जना मरिरहेका हुन्छन् डेली। अब यो वर्षमा कस्तो हुन्छ, यो डेटाहरू अहिले त हजुरहरूसँग टन्नै टाइम छ नि, दुई चारवटा यस्तो चिजहरू प्रेडिक्ट गरेर राख्ने, यस्तो किसिमको क्वेसन चाहिँ आउन सक्छ भन्ने थाहा हुन्छ नि त। जस्तै इरिगेसन पढ्दै हुनुहुन्छ भने नेपालमा अहिले इरिगेसनको स्ट्याटस के छ, अस्ति भर्खर आर्थिक के अरे सर्वेक्षणको रिपोर्ट आएको छ, त्यसबाट हेर्नु होला कति इरिगेसन भएको छ अहिले, कति पर्सेन्ट भएको छ, कति बाँझो छ, कति लिफ्ट इरिगेसन भइरहेको छ, कति क्यानल इरिगेसन भइरहेछ। यो बेसिक डेटाजहरू हजुरसँग इन्जिनियरिङमा रिलेटेड जुन डेटा छ नि, यो टिपेर घोटे पुरै याद गरेर राख्नु, उता जिकेमा नि काम लाग्न सक्छ कहिलेकाहीँ। अनि यस्ता कुराहरू चाहिँ जुन क्वेसनमा आउँछ यो चाहिँ लेखिदिइहाल्नु होला। ऐन कानुन कुनै सम्बन्धित छ भने र डेटाजहरू कुनै सम्बन्धित छ भने यो लेखिदिइहाल्नु होला। लास्टको 0.5 अथवा 10 मार्क्सको क्वेसन छ भने 10मा 7 लिएर आउन, 5 मार्क्सको क्वेसन छ भने 5मा 3.5 लिएर आउन, यसले बुस्ट गर्छ हजुरहरूलाई। नर्मल्ली यत्तिकै आन्सर लेख्नुभयो भने 2.5 3 2.5 3 आउने हो कम्प्लिट आन्सर लेख्दा पनि। अब यही क्वेसनमा उहाँहरूले यस्तो केही चिज इन्क्लुड गर्दै भए अरू अथवा यिनीहरूको नि एक एक लाइन जस्तो लेख्दै भए म 3.5 दिन्थेँ होला यहाँनिर, बुझ्नुहुन्छ। त्यसरी चाहिँ चेकरले मार्क्स दिन्छन्। यो कुरा चाहिँ अब हजुरसँग अहिले त टन्नै टाइम छ, एक्जाम आउन त धेरै बाँकी छ, बिस्तारै अब यसैलाई खोजेर दिनभरि बस्ने होइन त, कतै भेट्नुहुन्छ, कहिलेकाहीँ फेसबुक चलाउँदै भेटिन्छ, टिपेर राख्ने त्यो काम गर्नु होला है त। ल अगाडि बढौँ। अब जस्तै अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन
पिडिएफमा लिए त्यही क्वेसन।
हजुर
पिडिएफमा पाएको त्यही क्वेसन।
यो क्वेसन अर्को पिडिएफमा नि हेर्ने भन्नुभएको, ठिकै छ, ल हेरौँ। जस्तै अब यो मैले पिडिएफ तयार गरेको डेफिनेसन एउटा सर्ट दिनु होला, यो म हजुरहरूलाई प्रोभाइड गरिदिन्छु, त्यहाँबाट हेर्नु होला। हजुर म यहाँ दिन्छु, यहाँ माग्नु होला, यहाँ दिइसकेको छु है। हेर्नु त के भनेको छ, यो एउटा प्रोसेस हो जहाँ अननोन पोइन्ट चाहिँ जुन प्लेन टेबलको स्टेसन छ त्यो लोकेट गरिन्छ। कसरी गरिन्छ, तिनवटा नोन पोइन्ट्सलाई हेरेर सक्यो। के गरिन्छ पनि आयो, केमा युज गरिन्छ पनि आयो, कसरी गरिन्छ पनि आयो। हो डेफिनेसन लेख्दाखेरि प्रायः त्यो चिज ध्यान दिनु होला, आफै बनाउनु घोक्नु पर्दैन। के हो, कसरी गरिन्छ, कहाँ गरिन्छ, किन गरिन्छ, यति इन्क्लुड भयो भने राम्रो डेफिनेसन बनिहाल्छ, होइन त? मेथड्स अफ सल्युसन भनेर ड्याङ्गै नलेख्नु होला, जसरी यसरी लेख्नु, the methods of three point problem are this भनेर। अब यो फर्मेटिङ राम्रो छ, हेर्नुहोस् है त। जस्तै थ्री पोइन्ट प्रब्लम भन्नुभयो, डेफिनेसन भन्नु र यस्तो बेलामा यहाँनिर हजुर लेख्दै हुनुहुन्छ भने यसरी अन्डरलाइन गर्नु होला। एक्जाममै पनि आन्सर दिँदा पनि हेर्नु त, यो के हो त? It is the process के को? अननोन पोइन्ट लोकेट गर्ने हो नि। अब हेर्नु है, चेकरले हेर्दाखेरि सिधै प्रोसेस देख्छ, अननोन पोइन्ट्स लोकेसन सक्यो, यसको आन्सर राम्रो रहेछ। अनि त्यहाँबाट यहाँ नोन थ्री पोइन्ट्स, यति हो नि यसमा मेन चिज। चारवटा मेन चिज छ, यसलाई अन्डरलाइनै गर्नु होला। हजुरले आन्सर लेख्नुहुन्छ नि, त्यसपछि अन्डरलाइनै गरिदिने, आन्सरमा अन्डरलाइन गरिदिने। अब उसको आँखा, चेकरको आँखा सिधै यहाँ जान्छ। भाषा अलिअलि मिलेको छैन भने पनि लगभग फरक पर्दैन, मार्क्स दिन्छन् उनीहरूले। अब अगाडि हेरौँ त, जस्तै मेथड्सहरू छ। अब यो चाहिँ हजुरलाई 5 मार्क्समा अलि लामो हुनसक्छ यो आन्सर, त्यही पनि मैले सक्दो छोटो बनाउन खोजेको छु। हेर्नु है त के हुन्छ। The methods of यो भनेको छ, एउटा मेकानिकल मेथड हुन्छ। यसमा के हुन्छ, हजुरको तिनवटा एक्जिस्टिङ पोइन्ट हुन्छ, यसको माथि ट्रेसिङ पेपर लगेर राख्नुहुन्छ, ट्रेसिङ पेपरमा लाइन तान्नुहुन्छ र त्यो ट्रेसिङ पेपरलाई अब घुमाउन थाल्नुहुन्छ क्या। त्यो प्रोसेसहरू हजुर पढ्नु होला। फर्स्टमा यस्तो हुन्छ, पछि तिनीहरू अलाइन हुन्छ। अब यो फिगर बनाइदिनु भयो भने अब चेकरलाई यसले प्रभाव पार्छ क्या, बुझ्नुभयो? हजुरको यहाँ के छ उस्तै परे हेर्दा पनि हेर्दैनन्, लोकसेवामै पनि हेर्दैनन्, किनभने यसले प्रोपरली डिफाइन गरिदिन्छ नि त सबै चिज। यसरी नै अरूको पनि हजुरले पेपर के अरे फिगर इन्क्लुड गर्नुभयो भने, जस्तै ग्राफिकल मेथडमा पनि हजुर के गर्नुहुन्छ, यो बाइसेक गर्दै जानुहुन्छ, यसरी फिगर बनाएर इन्क्लुड गर्नुहुन्छ भने अब यो बढी एक्सप्लेनेटरी हुन्छ कि धेरै टाइम पनि लाग्दैन, लेख्नुपर्ने चिज पनि धेरै हुँदैन, झ्याप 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 सकिन्छ, टाइम पनि सेभ हुन्छ, मार्क्स पनि धेरै आउँछ। त्यो भएर फिगर्सहरू चाहिँ सक्दो इन्क्लुड गर्नु होला। मैले उता पहिला आफू एक्जाम दिने बेला फिगर र टेबल सक्दो एक्सप्लेन लिन्थेँ। अब यही अझै अगाडि हेर्दै जाउँ, जस्तै अब लेम्यान मेथडमा पनि हेर्नु त, एउटा यो अब पुरै प्रोसेस बनाउनु पर्दैन, ट्रायङ्गल अफ इरर आएको छ, अब यसैलाई फेरि फर्दर अन सरल गर्ने हो भन्ने किसिमले लेखेको छ।
सर, यसको एडभान्टेज डिसएडभान्टेज
पर्दैन अहिले, भ्याउनुहुन्न हजुरहरू, कति लेख्ने भनेर चाहिँ जान्नु होला। 5 मार्क्सको क्वेसन हो, 5 मार्क्सको क्वेसनमा हजुरलाई टाइप सोधिसकेको छ, डिफाइन गरिसकेको छ। टाइप चाहिँ तिनवटा छ, तिनवटाको अलिअलि लेख्दा पनि भ्याउनुहुन्न। झन् सातौँमा भन्दा हजुरहरूलाई त अझै टाइम कम हुन्छ, जम्मा 2 घन्टा 15 मिनट हो नि होइन, टाइम कम हुन्छ, धेरै लेख्न भ्याउनुहुन्न, एकदम टु the point लेख्ने, सर्ट लेख्ने, फिगर इन्क्लुड गर्नु छ फिगर, फर्मुला छ फर्मुला, अगाडि बढिहाल्ने, बुझ्नुहुन्छ? दोस्रो क्वेसन हेरौँ है त, अरू पनि छ भनेर लेखिदिएको छु। हो, मैले जहिले भने यो क्वेसनको आन्सर एकदमै ह्यापाजर्ड लेख्नु भएको छ क्या उहाँहरूले। सिमेन्ट भनेको के हो, कन्स्टिट्युन्ट अफ सिमेन्ट भनेर सोधेको छ 2 नम्बरमा, 5 मार्क्समा सेकेन्ड क्वेसन छ हजुरहरूको। सो हजुरहरूको फर्स्ट अप्रोच भनेको सिमेन्ट भनेको के हो नै लेख्ने। अब थाहा नै छैन भने नि सिमेन्ट बाइन्डिङ एजेन्ट हो भन्ने त थाहा छ, यसमा आर्जिलिसियस र क्याल्सेरियस पार्टिकल्सहरू मिलेर बनेको हुन्छ, त्यो पनि थाहा छ, अब्जेक्टिभ पढ्नु भएको छ, यो दुइटालाई मिक्स गर्यो भने त डेफिनेसन बनिहाल्यो त, बुझ्नुहुन्छ नि। त्यो भएर आफूले लेखेको आन्सर पढ्नु होला है त गएर। यसमा के लेखेको छ, बाइन्डिङ मटेरियल सक्यो, पानी मिक्स गर्दा पेस्ट बन्छ, हार्डन भएपछि बाइन्ड गर्छ, यही हो, सकियो डेफिनेसन। अब सेकेन्डमा यो आन्सर चाहिँ एकदमै ह्यापाजर्डली लेख्नु भएको छ क्या हजुरहरूले। जस्तै यो अर्कोवाला हेरौँ है त, जस्तै यसमा हेरौँ है त, यसमा पनि उहाँ जस्तै अब हेर्नु है त, उहाँले के लेख्नु भएको छ, यो यस्तो हो, रेफरेन्स तिनवटा पोइन्टको लेखिन्छ भनेको चाहिँ खासै केही पनि छैन यहाँनिर, र तल पनि कम्प्लिट लेख्नु भएको छैन, मार्क्स आउँदैन है, गफ लेख्दाखेरि मार्क्स आउँदैन, यो 0.5 छ। सेकेन्ड क्वेसन हेर्नुहोस् है त, अब यहाँ के लेख्नु भएको छ भने it is the construction material adhesion between two or more particles is known as cement. भाषा भएन नि यसमा, अलिकति एकदमै त्यो प्रोफेसनल भाषा लेख्नुपर्छ भन्ने होइन, तर पढ्ने मान्छेले कमसेकम बुझ्नु त पर्यो, मेहनत गर्नु परेन क्या। पढ्ने मान्छेले के रहेछ भनेर जबरजस्ती मेहनत गर्नु पर्यो भने अब अल्छी लागिहाल्छ, चेक गर्नेलाई काटिदिन्छ, उसलाई त के हो, हजुरहरूको पो करियर डिपेन्ड हुन्छ, उसलाई त जस्ट सेकेन्ड पेपर हो, उसले चेक गर्ने गर्छ, अर्को मुभ अन हुन्छ, अर्को मुभ अन हुन्छ, त्यो भएर इन्गेज गराउनुपर्छ क्या। जस्तै इक्जाम्पल ओपिसी पिपिसी दिनुभएको छ, यो ठिक छ। अब यहाँ हेर्नु है, कन्स्टिट्युएन्ट भनेर लाइम भनेको छु, यो क्वेसनको त फोकसै यहीँ हो नि त, यहाँ ध्यान दिनुपर्छ। जस्तै लाइमको मोलिकुलर फर्मुला लेख्नु भएको छ, राम्रो छ है, कम्पोनेन्ट यसको कम्पोजिसन लेख्नु भएको छ 50 देखि 60, 60 देखि 65 धेरै भेट्नुहुन्छ, त्यो मैले लेखिदिएको थिएँ। के गर्छ, साउन्डनेस र स्ट्रेन्थ दिन्छ, ठिकै कुरा हो, साउन्डनेस अझ धेरै। अब यसमा उहाँको छुटेको भने धेरै भयो भने के हुन्छ त, एक्सेस भयो भने के हुन्छ भन्ने कुरा छुटेको छ। त्यसै गरी अब सिलिकामा नि हेर्नु त स्ट्रेन्थ लेख्नु भएको छ, एलुमिना भनेर लेख्नु भएको छ, आइरन अक्साइड भनेर लेख्नु भएको छ, अल्काली सबै लेख्नु पनि भएको छैन उहाँको। यसमा मैले अब 2 आएको छ यहाँ हेर्नुहोस् है। अब यही चिज लेख्न कसरी सकिन्थ्यो भने, लेख्न कसरी सकिन्थ्यो, अब एकचोटि अर्को पेपर हेरौँ है त हाम्रो। ल यो पेपर हेरौँ। ल अब हेर्नु है, मैले यहाँ पनि भनिदिएको थिएँ आफ्नो आन्सरहरू आफैले एकचोटि पढ्नु होला भनेर। ल सिमेन्ट भनेको बाइन्डिङ मटेरियल हो जहाँ के हुन्छ एडेसिभ र कोहेसिभ प्रोपर्टी हुन्छ, ठिक छ। र के हुन्छ त कम्प्याक्टेड फर्म चाहिँ आउँछ अरे, जसले के गर्छ रियाक्ट गर्छ इनर्ट मटेरियलसँग भनेर भन्नुभएको छ हो। रियाक्ट गर्ने त होइन, पहिलो कुरो यहीँनिर रङ भइसक्यो हो। सो भाषा लेख्दाखेरि एक्जाममा हतार हतार लेख्नु भएको हुन्छ, हजुरहरूले डेभलप गर्ने नै त्यही हो क्या, पढ्न सबैले पढ्नु भएको हुन्छ, त्यसलाई प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा हो। यही चिज लेख्नको लागि अब बाइन्डिङ एजेन्ट हो, ठिक छ, यहाँसम्म यहाँ पनि ठिक छ। र के गरिन्छ कम्प्याक्ट फर्म हुन्छ, हाइड्रेटेड पेस्ट बनाउँछ जसमा सिमेन्टलाई बाइन्ड के अरे एग्रिगेटलाई बाइन्ड गर्छ लेखे भए यो आन्सर अब कम्प्लिट भइसक्थ्यो। आधी अधुरो आन्सर छ क्या, अब अलिकति त यहीँ काटिन्छ
रियाक्टिभ नर्ससँग त रियाक्टिभ
हुँदैन, त्यही भने मैले। अब सिमेन्ट हेर्नु त मोस्टली युज हुन्छ प्लास्टरिङलाई, कङ्क्रिटिङलाई भन्नुभएको छ, राम्रै कुरा हो, ठिकै छ। अगाडि बढौँ है त। मेन कम्पोनेन्ट भन्नुभएको छ लाइम छ, के गर्छ यहाँ पनि हेर्नु त स्ट्रेन्थ र साउन्डनेस दिन्छ, कम्पोजिसन यति छ भन्नुभएको छ। सिलिकाको पनि कम्पोजिसन यति छ, स्ट्रेन्थ दिन्छ। एलुमिनाको पनि हेर्नु त 3 देखि 8% छ भन्नुभएको छ, स्ट्रेन्थ दिन्छ। त्यसै गरी आइरन अक्साइड सबै चाहिँ लेख्नु भएको छ उहाँले, सबै लेख्नु भएको छ, स्ट्रेन्थ यति यति भन्नुभएको छ। त्यो भएर उहाँको हेर्नु त 3 दिएको छु। अब यहाँनिर अलिकति उल्टो लेख्नु भएको भए पनि उहाँको कम्पेरिटिभली मार्क्स राम्रो आएको छ नि। अब यसलाई 3.5 बनाउनको लागि हजुरले गर्न सक्ने के हो भन्दाखेरि, यसलाई 3.5 बनाउन हजुरले गर्न सक्ने भनेको यो चिज हो। जहाँ सक्नुहुन्छ डिफरेन्स बिट्विन सोध्छ अथवा एक्सेस भयो भने के सोध्छ हो, एडभान्टेजेस डिसएडभान्टेजेसमा पनि टेबल बनाउन सकिन्छ कि, किनभने पढ्नेलाई हेर्नु त कति सजिलो हुन्छ नि टेबलमा खोजिराख्नुभन्दा त उसले अब चेकरले जे खोजेको छ लगेर सिधै दिनुभयो भने उसलाई पनि सजिलो, उसलाई जति सजिलो बनाउन सक्नुहुन्छ हजुरको मार्क्स त्यति धेरै आउँछ। हजुर के भन्नुभयो?
सर, एडभान्टेज र डिसएडभान्टेज लेख्दाखेरि के जस्तो अब हामीले टेबल बनाएर गरियो भने प्रत्येक टेबलको त्यो लाइनहरू हुन्छ नि, लाइनहरू एक आपसमा रिलेटेड र पोइन्टहरू जोड्ने रिलेटेड नभए।
पर्दैन, फरक पर्दैन हजुर, बस आन्सर लेख्नुहोस्, त्यो फरक पर्दैन। म भन्छु सर त्यहाँ आउँछौँ है, अहिले पछि हाम्रो क्वेसन त्यस्तो नि होला। एनिवेज ल अगाडि बढौँ। अब्जेक्टिभमा पढ्दाखेरि एकदमै धेरै ट्रिक बनाउँथेँ म, जस्तै हेर्नु त यसलाई एलएसए आइएमसिएसए भन्यो भने सक्यो, धेरै झुकिन्छ नि के हो के हो जसरी झुकिन्छ। ब्रिकको कम्पोनेन्ट जस्तै सालीमा भनेर पढ्नुभयो होला, एसएलआइएमए, यसरी ट्रिक्सहरू बनाउनु भयो भने सहज पनि हुन्छ, डिजाइन स्टेप्सलाई नै बनाउन सकिन्छ। अब हेर्नुहोस् है त, लाइम छ, यसको मोलिकुलर फर्मुला यहीँ लेखिदिइहालेँ, रेन्ज भयो, फङ्सन के हो, स्ट्रेन्थ दिन्छ, धेरै भयो भने के हुन्छ अनसाउन्डनेस आउँछ, सक्यो नि, खोजेको चिज जति सबै सक्यो, चाँडै पनि सकिन्छ क्या। यो एउटा टेबल बनाउनु भने छुट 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 लेख्नुहुन्छ, कम्प्याक्ट पनि हुन्छ, चाँडै सकिन्छ, टाइम म्यानेज पनि हुन्छ। सिलिकाको हेर्नु त पर्सेन्टेज स्ट्रेन्थ दिन्छ, धेरै भयो भने स्ट्रेन्थ त दिन्छ तर सेटिङ टाइम बढाउँछ। अब हेर्नु त एलुमिनाको छ, त्यसै गरी के हुन्छ टेम्परेचर फास्ट सेटिङ गराउँछ, यसले फ्ल्यास सेट गराउँछ, यस्तो कुराहरू भइहाल्यो। आइरन अक्साइडमा हेर्नु त कलर दिन्छ र धेरै भयो भने हार्ड बनाउँछ, स्ट्रेन्थ घटाउँछ। त्यसै गरी म्याग्नेसियाको एक्सेस भयो भने अनसाउन्डनेस हुन्छ। यो त सबै पढिसक्नु भयो नि, सबैलाई थाहा छ प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा मात्रै हो क्या। र प्रेजेन्ट चाहिँ चेकरलाई एकदम सजिलो हुने तरिकाले गर्नुपर्छ, बुझ्नुहुन्छ। यो फर्मेटिङ ठिक छ नि। सो हजुरहरूले यस्तो चिजहरू लेख्दै गर्दाखेरि प्रोपर टेबल बनाएर फर्मेटिङ गर्नु होला। अब यसरी हेर्नु त अब सबै चिज यहाँ इन्क्लुडेड छ, अरू केही गर्नै पर्दैन, चेकरलाई मेहनतै पर्दैन धेरै, बुझ्नुहुन्छ। अब यो अर्को क्वेसन छ हेर्नु त, सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनेवाला बहुतै सजिलोवाला क्वेसन रहेछ। अब यसैमा हेरौँ न त उता सल्भ गर्नु भएको छ कि छैन। जस्तै यहाँ हेर्नु त मैले फिगर बनायो होला यहाँ, यस्तो खालको हामीलाई दिएको छ हो। एमा हिन्ज छ, बीमा रोलर छ, रियाक्सन एमा कति आउँछ बीमा कति आउँछ अहिले निकालौँला। टोटल 4 मिटरको लेन्थ भनेको छ र युडिएल लागेको छ 4 किलो न्युटन पर मिटरको। सिमेट्रिक लोडिङ छ, यसमा त खासै केही गाह्रो नै छैन क्या। रियाक्सन यो भनेको WL by 2, यो भनेको WL by 2 आइहाल्छ सिधै। त्यसपछि यहाँबाट सुरु गर्दै जानुभयो भने यहाँ सियर फोर्स 8 किलो न्युटन, अब घट्दै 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 गयो, यतातिर 0 हुन्छ, फेरि घट्दै घट्दै नेगेटिभमा जान्छ, यहाँ 8 किलो न्युटन, -8 यहाँ आउँछ, +8 यहाँ आउँछ, सकिहाल्यो। युडिएल लागेको छ सिम्पली सपोर्टेडकोमा सिधै WL square by 8 भनेर लेखिदिनु भए पनि हुन्छ। बेन्डिङ मोमेन्ट म्याक्सिमम, यहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ यो पोइन्टमा ठ्याक्कै। अब यसलाई तल बनाउनु भयो भने पनि फरक पर्दैन है, तल बनाउनु भयो भने फरक पर्दैन, पोजिटिभ यो आइहाल्यो। यसमा केही एक्सप्लेन गर्नुपर्ने छैन होला। यो त बहुतै सजिलोवाला हो, यत्तिको सजिलो त आएको थियो योपालि हजुरहरूलाई आएको थियो, धेरै सजिलो आएको थियो योपालि त झन् क्यालकुलेटर पनि चाहिँदैन थियो, यत्तिकै गरिन्थ्यो, 1 1 के के भ्याल्यु थियो। योपालिको हजुरको लास्टै सजिलो थियो। अब उहाँले गर्नुभएको छ कि छैन हेरौँ है त। न्युमेरिकल आएको छ र न्युमेरिकल गर्नुभयो भने मार्क्स एकदमै बढ्छ है। जस्तै उहाँले सियर फोर्स गर्नुभएको छ, बेन्डिङ मोमेन्ट डायग्राम यो बनाउँदा चाहिँ अल्छी नगर्नु होला, यो बनाउँदा प्रोपर स्केलले बनाउनु होला, यसरी नै बनाएर यसको तल तानेर प्रोपर स्केलले बनाउनु होला, किनभने यसको अल्टिमेटली क्वेसनले त सोधेकै यही बना भनेर हो नि त। बेन्डिङ मोमेन्ट डायग्राम बना, सियर फोर्स डायग्राम बना, यही सोधेको छ भनेपछि यसलाई चाहिँ हेलचक्राइ गर्नु भएन, यसलाई एकदमै प्रोपरली बनाउनु होला। त्यसपछि ल न्युमेरिकल्सहरूमा फुल मार्क्स आउँछ है, फुल मार्क्स आउँछ। न्युमेरिकल आएको छ र न्युमेरिकल चाहिँ नछोड्नु होला, न्युमेरिकल आएको छ भने न्युमेरिकल छोड्ने नै होइन। ल यसको भइहाल्यो, अर्कोमा हेरिराख्नु परेन अगाडि।
सर, एउटा त त्यो यो सेयर फोर्सवाला क्वेसनमा त्यो केजीमा दिएको थियो, त्यसलाई न्युटनमा चेन्ज गरेर गर्नु
फरक पर्दैन, पर्दैन,
सर, त्यसलाई के अरे कन्क्लुड गर्ने हो सरलाई।
त्यस्तो कन्सेप्ट नै त्यो न्युटनमा चेन्ज गर्नु पर्छ, नत्र काटिन्छ भनेर।
पर्दैन, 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 कसले भन्यो पर्दैन, पर्दैन है। लास्टमा आन्सर पनि केजीमै आउँछ, केजी मिटरमा आइहाल्छ, केजी पर मिटरमा आउँछ, पर्दैन। हजुर के भन्दैन।
त्यो सर, अब
न्युमेरिकललाई कन्क्लुड गर्नको लागि यसमै लास्टमा hence maximum shear force, maximum bending moment यति यति एट यति मिटर फ्रम लेफ्ट सपोर्ट। जस्तै यसैलाई कन्क्लुड गर्नु पर्यो भने हियर लेख्ने maximum shear force is at the supports 8 kilo newton हो। त्यसै गरी म्याक्स, अब यहाँनिर रङ रहेछ, मैले दिएर थिइनँ, यहाँ किलो न्युटन मिटर लेख्नु भएको छ। अब यो चेकरले देखायो भए यो चाहिँ काट्थ्यो होला, मैले युनिटमा ध्यान पनि दिएको थिइनँ, यहाँ मार्क्स गइहाल्थ्यो, बरु नलेखेको बरु नकाट्ला किलो न्युटन मिटर।
तिन
अब यसबाट एक मार्क्स फ्याट्टै काटिहालिन्थ्यो है। अब हेर्नु त यहाँ र यहाँ फेरि उल्टो लेख्नु भएको छ दुईवटा, अब यो देखेपछि त चेकर त अब गरिहाल्छ, नर्मल्ली ध्यान नदेला, मैले पनि दिएको थिइनँ।
मिटर मिस्टेक।
औ अब यसमा कन्क्लुड गर्दा हेर्नु त म्याक्सिमम सियर फोर्स चाहिँ 8 किलो न्युटन पर मिटर हो, कहाँनिर सेन्टरमा भनेर लेखिदिने, र म्याक्सिमम सियर फोर्स चाहिँ 8 किलो न्युटन हो, कहाँनिर सपोर्टमा भनेर लेखिदिने, बुझ्नुहुन्छ?
यसमा पनि मिस्टेक हो।
न्युमेरिकल कन्क्लुड त्यसरी गर्ने। अब यसमा हेर्नु है त टाइप अफ सियर रिइन्फोर्समेन्ट भनेको छ। अब यसलाई सिधै the types of shear reinforcement भनेर लेख्दा पनि हुन्छ, किनभने 5 मार्क्समा दुईटा क्वेसन जोडेको छ कि यसको पछाडि पनि अर्को छ नि त, त्यो भयो हुनाले 5 मार्क्सको लागि लामो चिज हो यो, खासमा अलिकति लामो हुन्छ, त्यो भएर छोट्याएर लेख्नुपर्छ। कहिलेकाहीँ आइदिन्छ दुई तिनवटा क्वेसन जोडेर 5 मार्क्समा भनिदिन्छ, त्यो भएपछि थोर थोरै थोर थोरै लेख्नु पऱ्यो कि जबरजस्ती त्यसले टाइम खाइदिन्छ, त्यो फसाउने क्वेसन हो। त्यस्तो क्वेसन्सहरू लास्टमा गर्ने जहिले पनि, बुझ्नुहुन्छ? सबैभन्दा फर्स्टमा गर्ने क्वेसन भनेको हजुर स्योर हुनुहुन्छ नि, पास्ट क्वेसन्सहरू फर्स्टमा गर्ने हो। पेपर पाउनुभयो सुई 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 1 2 3 4 गर्ने होइन, सर र हेर्ने मैले पढेको क्वेसन कुन चाहिँ छ, एउटा न एउटा क्वेसन त अल्मलिने आउँछ आउँछ, त्यसलाई लास्टमा राख्ने हो। सुइँ गर्ने, आउने आउने ट्याक्क ट्याक्क टाइममा भ्याउने, आधी आधी मिनट आधी आधी मिनट सबबाट निकाल्ने, गर्दाखेरि लास्टमा हजुरसँग 5-10 मिनट एक्स्ट्रा हुन्छ, त्यो टाइममा चाहिँ नआएको क्वेसन गर्ने हो, लेख्ने हो। गफ हान्नु छ भने लास्टमा हान्ने हो, फर्स्टमा गफ हान्नुभयो भने फर्स्टमा इम्प्रेसन नराम्रो पर्छ, बुझ्नुहुन्छ? त्यसरी राख्नु होला। एक्जाममा धेरै चिजले फ्याक्टर खेल्छ क्या। सियर इन्फोर्समेन्टको टाइप्सहरू के के छ भनेको छ, एउटा भर्टिकल सियर इन्फोर्समेन्ट हुन्छ, इन्क्लाइन्ड हुन्छ, अर्को बेन्टअप बार हुन्छ, अब कम्बिनेसनमा पनि राख्न सकिन्छ भनेर भन्नुभएको छ उहाँले। डिजाइन स्टेप खै उहाँले के के लेख्नु भएको छ है, यो खासै राम्रो त्यति छैन, अर्कोबाट हेरौँ होला। डिजाइन स्टेप त सिम्पल छ नि त। अब डिजाइन स्टेप लेख्दा चाहिँ हजुरहरूले एक्स्ट्रा मार्क्स कसरी ल्याउन सक्नुहुन्छ भने फर्स्टमै जस्तै सियर फोर्स क्यालकुलेट गर्ने भन्नुहुन्छ नि, खासमा डिजाइनमा त त्यो होइन नि त। फर्स्टमा त हामी मटेरियलको प्रोपर्टी के छ हेर्छौँ नि त। अहिले हजुरलाई न्युमेरिकल गर्न दिँदा पो आरसिसीको ल 25 राखेर हिसाब गर्नु गामा भनेर भनिदिएको हुन्छ, तर त्यो होइन। त्यसैले फर्स्ट स्टेप चाहिँ के गर्नु भन्दाखेरि जहिले पनि जुनसुकै डिजाइनमा नि फर्स्ट स्टेप चाहिँ step 1 find the material properties भनेर लेखिदिनु होला, अनि ब्राकेटमा गामा अथवा स्टिलको ग्रेड, सिमेन्टको ग्रेड भनेर लेखिदिँदा हुन्छ, पारामिटर्सहरू त्यो लेखिदिँदा हुन्छ, त्यसले अलिकति प्लस पोइन्ट पार्छ, बुझ्नुहुन्छ।
प्यारामिटर।
अल्टिमेटली एउटै ठाउँमा पढ्नु भएको हुन्छ हजुरहरू सबैजनाले, अब उस्तै उस्तै पढ्नु भएको हुन्छ, एउटै नोट पढ्नु भएको हुन्छ, प्रेजेन्ट कसरी गर्नुहुन्छ भन्ने क्वेसन हो क्या। सेकेन्ड स्टेपमा के गर्नुहुन्छ, सियर फोर्स क्यालकुलेट गर्नुहुन्छ, भियु म्याक्सिमम सियर फोर्स कहाँनिर छ त्यो हेर्नुहुन्छ हो। त्यसपछि के गर्नुहुन्छ, नोमिनल सियर फोर्स क्यालकुलेट गर्नुहुन्छ टाउ, जुन भनेको भियु बाई बिडी गरेर गर्नुहुन्छ। त्यसपछि IS 456 को टेबल नम्बर 19बाट टाउ सीको भ्यालु निकाल्नुहुन्छ, टाउ अनि टेबल 20बाट टाउ सी म्याक्सको निकाल्नुहुन्छ। त्यसपछि कन्डिसन्सहरू हुन्छ, टाउ सी भन्दा सानो आयो टाउ भी भने राख्नु परेन, तर कोडले के हुन्छ मिनिमम चाहिँ राख्दैन त भनेर भनेको हुन्छ। त्यसै गरी टाउ सी र टाउ सी म्याक्सको बिचमा टाउ भीको भ्यालु आयो भने के हुन्छ, ब्यालेन्स अप्रोचमा राख भनेर भनेको हुन्छ। र ठुलो आयो टाउ भी चाहिँ टाउ सी म्याक्स भन्दा ठुलो आयो भने भएन, यो तेरो डिजाइनै फेरि गर भनेर भन्छ। यति चिज हो। अब यसलाई राख्नको लागि त्यहाँबाट हजुरले कति राख्ने भनेर आउँछ। त्यसपछि भर्टिकल स्टिरअप राख्नुहुन्छ भने भियुएस भनेको 0.87 FY ASB by SB भनेर छ के अरे हो, हो त्यो राख्नु होला।
D by
त्यसपछि यो उहाँले राम्रोसँग गर्नुभएको छ, एकचोटि हेरौँ अर्को पेपरमा चाहिँ।
यता।
ओके, न्युमेरिकल अगाडि बढौँ, न्युमेरिकल अगाडि बढौँ। अब उहाँले कहाँ गर्नुभएको छ, लास्टतिर गर्नुभएको छ कि क्या हो, अनि पछि ए यहीँ रहेछ। ल हेर्नु है त, सियर मोमेन्ट। अब यहाँ हेर्नु, उहाँको अरू खासै समस्या छैन, उहाँको अनलाइनमा अथवा यो हजुरहरूमध्ये कसैको पेपर हो यो होइन नि, अनलाइनमा हुनु होला, त्यसो कस्तो जुमै हुँदैन त। ल अब उहाँको हेर्नु है, मैले देखेको एउटा समस्या र उहाँले इमिडिएटली सुधार्न सक्ने भनेको shear reinforcement is the resist the moment. यो खासै के भने के भने जस्तो भयो हजुर,
मोमेन्ट हुँदैन, मोमेन्ट हुँदैन त्यहाँ, फोर्स फोर्स।
सेयरको लागि हुन्छ त फोर्स।
होइन छोड्नु न, भन्नु खोजेको यो मोमेन्टै नभए पनि मैले खासमा भन्नु खोजेको यो पढ्नेले के भन्न खोजेको भनेर बुझ्दैन क्या, बुझ्नुहुन्छ। लेख्न खोज्नु भएको छ, उहाँले पढ्नु पनि भएको छ, पास हुनु भनेको पढ्नु, यतिको भाषा बिग्रिँदा पनि पास हुनु भनेको राम्रोसँग पढ्नु भएको छ। उहाँले एकदमै राम्रो स्कोर गर्न सक्नुहुन्छ। केही सानो करेक्सन्सहरू छ क्या, जस्तै यही भाषामा उहाँको सुधार्ने तरिका भनेको, र धेरैजनाको पेपर यस्तै छ है, यहाँनिर जाने आफ्नो पेपर फेरि पढ्ने, मैले त कहीँ कहीँ टिक लगाइदिए हुन्छु होला, कति ठाउँमा छुट्टेको हुन्छ होला। र यो अप्रोच चाहिँ राम्रो छ। फर्स्टमा सियर इन्फोर्समेन्ट भनेको के हो, किन हालिन्छ लेख्नुभयो। त्यसपछि क्वेसनले सोधेको त टाइप्स हो नि, बल्ल टाइप्समा आउनुभयो र उहाँले कति मजाले लेख्नु भएको छ। यो जति लेख्नु भएको छ नि त्यो राम्रो छ क्या। यहाँ त टाइप्समा भर्टिकल रिइन्फोर्समेन्ट भनेर हाल्नु भएको छ हो। Most effective type of shear reinforcement mostly use in building construction, र क्यालकुलेट गर्ने भनेको यो फर्मुलाबाट भन्नुभएको छ। किन हालिन्छ, कहाँ हालिन्छ र क्यालकुलेट कसरी गर्ने, सबै चिज आयो नि। एकदम इम्प्रेसिभ आन्सर छ यो, आन्सर राइटिङ ठिक छ, ब्यालेन्स छ यो एप्रोच। यसमा अझै पनि के लेखिन सक्छ भने कस्तो किसिमको फेलियर चाहिँ राख्न सकिन्थ्यो, त्यो कतिखेर लेख्ने जब क्वेसनले एउटा मात्र चिज सोधेको हुन्छ। यसले त पछाडि पछि डिजाइन स्टेप पनि भनेको छ नि, त्यो बेलामा यसलाई एकदम सर्ट राख्ने हो क्या। अझ म त भन्छु यो लाइन नलेखेर यो र यो मात्र लेखे पनि पुग्छ क्या। यसमा भ्याउनुहुन्छ, हजुरको स्पिड राम्रो छ भने लेख्दा भयो, होइन भने कन्साइज गर्ने, किनभने जम्मा 2 मार्क्सको लागि होला यो। जस्तै राइट डाउन the types भनेको छ अनि पछाडिपट्टि स्टेप डिजाइन गर, स्टेप डिजाइन स्टेप लेख भनेको छ नि। क्वेसन लामो छ, पछाडिको मात्र सोधेको भए पनि हुन्थ्यो। यसमा अगाडिको सोध्दै सोध्नुभयो भने अगाडिको 2 मार्क्स होला धेरै भए, पछाडिको 3 मार्क्स। त्यो मार्क्सको लागि तपाईँसँग टाइम कति छ हेर्नु त, 2 घन्टा 15 मिनटमा हजुरसँग 1 मार्क्सको लागि कति टाइम हुन्छ त्यो हिसाब गरेर त्यो टाइमभित्र लेख्नुपर्ने हुन्छ क्या।
ड्रइङ बनाउनु, ड्रइङ बनाएर एक लाइन लेखे हुन्छ।
यस हो भयो, त्यो पनि भयो। टाइप्स लेखेर जस्तै अब यसैमा हजुरले टाइप्स लेखेर यत्तिकै ल यो चाहिँ भर्टिकल स्टिरअप हो, यो इन्क्लाइन स्टिरअप हो, यो चाहिँ हजुरको बेन्टअप बार हो, यसरी लेखिदिए पनि हुन्छ, बुझ्नुभयो। यो पनि हुन्छ, यो पनि नलेख्दा पनि फरक पर्दैन, किनभने मेन्सन मात्र गर भनेको छ र ड्रोइङ बनाएर एक एक लाइन लेखिदिए पनि अझ बेटर हुन्छ, त्यो पनि गुड अप्सन हुन सक्छ। अब आफ्नो पर्सनल प्रेफरेन्स के हुन्छ, फर्मुला ठ्याक्कै याद नहुन पनि सक्छ, फर्मुला याद छैन भने जोड दिने होइन, फर्मुला बरु नलेख्ने तर गलत नलेख्ने लोकसेवामा, बुझ्नुहुन्छ। यो राम्रै अप्रोच छ है। इन्क्लाइन स्टेप्समा अब यो भइहाल्यो, यसमा खासै भन्नुपर्ने केही छैन। अब डिजाइन स्टेप्समा हेर्नु त गिभन डेटा के छ भनेर भन्नुभएको छ।
ग्रेड अफ कङ्क्रिट, लोड के छ, मटेरियल प्रपर्टिज भनेर यसमा लेख्ने। स्टेप 1 त्यो डिटरमाइन गर्ने। स्टेप 2 भनेको टाउ भी, टाउ सी र टाउ सी म्याक्स निकाल्ने भन्नुभएको छ। उहाँले लेख्न छुटाउनु भएछ। टाउ भी भनेको कसरी निकाल्ने भन्ने कुरा लेखिदिनुपर्छ। र यस्तो लेख्दै गर्दाखेरि अब चेकरलाई त थाहा हुँदैन त टाउ भी भने के हो, टाउ सी के हो, टाउ सी म्याक्स के हो, वेयर भनेर लेखिदिने। VU is the maximum shear force, tau C भने यो हो, टाउ भी भने यो हो, टाउ सी म्याक्स भनेको यो भनेर लेखिदिने। र कन्डिसन लेख्नु भएको छ है, टाउ सी भी चाहिँ टाउ सी भन्दा लामो छोटो छ भने सियर रिइन्फोर्समेन्ट पर्दैन, तर लेखिदिने कोडले चाहिँ मिनिमम they भनेर भनेको छ भनेर लेखिदिने यहाँनिर। त्यसै गरी हेर्नु त टाउ भी चाहिँ टाउ सी म्याक्स भन्दा सानो र टाउ यु भन्दा ठुलो छ भने सियर रिइन्फोर्समेन्ट चाहिन्छ, ठुलो छ भने रिभाइज गर्ने सबै सेक्सन भन्नुभएको छ। फाइनल्ली माथिको फर्मुला यो राख्नु भएको छ र उहाँले सानो एउटा फिगर पनि बनाइदिनु भएको छ। एकदम ब्यालेन्स आन्सर छ यो, यो राम्रो आन्सर छ उहाँको। यसमा म 3.5 पनि दिन्थेँ होला, फर्स्टमै के हो के हो जस्तो भएर हो। यो 3.5 को हकदारवाला क्वेसन हो।
मिनिमम रेन्फोर्समेन्ट र म्याक्सिमम रेन्फोर्समेन्ट पनि गर्नुपर्छ नि त, चेक पनि गर्नुपर्छ।
हजुर पर्छ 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 पर्छ। यसमा हामी त्योभन्दा नि स्पेसिङ्सहरू हेर्छौँ नि, स्पेसिङ छ, स्पेसिङ राखिदिनु भएको छ, यो ब्यालेन्स छ क्या आन्सर।
त्यही पछि लास्ट
सबै पर्फेक्ट आन्सर एक्जाममा लेखिँदैन, कसैले लेख्दैनन्। यस्तो कुरामा चाहिँ पहिले प्रिपेयर्ड आन्सर बनाएर राख्नुपर्छ। यस्तो क्वेसन आयो भने यो त धेरै सोध्ने क्वेसन हो नि त, र यसको लागि टाढा जान नि पर्दैन, कति पास्ट क्वेसन यहीँबाट हालिहाल्नुहुन्छ। यहीँ दिएको पेपर्सहरूको तपाईँको एक्जाम आउने बेलासम्म डिस्कसन क्लास पनि बस्नुहोस् र आन्सर पनि गर्नुहोस्, लेख्दा लेख्दै बानी भइहाल्छ। यो एकदम राम्रो छ, यहाँबाट धेरै चिज सिक्न सकिन्छ यो क्वेसनबाट। माथि अर्को के थियो हामीसँग, अर्को छोडेको क्वेसन ए यही हो नि होइन, डिस्चार्ज मेजरमेन्ट भनेर भन्यो। अब हेर्नु है, यहाँ उहाँको इस्यु केही छैन कि भाषा नै अलिकति मिलाउनु भयो भने हुन्छ। Discharge measurement device in measure the discharge in laboratory and field with accurately अथवा के लेख्नु भयो। अब यो के भन्नु खोज्या के भन्नु खोज्या भन्ने बुझिँदैन क्या। टेक्निकल कुरा फेरि राम्रोसँग लेख्नु भएको छ, फर्मुलाजहरू मजाले लेख्नु भएको छ, कहाँ युज हुन्छ, टेक्निकल कुरा राम्रोसँग लेख्नु भएको छ, अलिकति रित पुऱ्याउन मात्र पुगिरहेको छैन।
यो फर्मुला लेखेर अनि यो भने यो त्यो पनि त पोइन्ट आउट गर्नु।
हो यसपछि अब सुन्नु, म त्यहाँ पनि आउँछु ल, टाइम कसरी बचाउने भन्ने कुरा पनि गर्छु। अब हेर्नु त डिस्चार्ज मेजरमेन्ट डिभाइस के के हुन्छ भनेर भन्नुभएको छ। रेक्ट्याङ्गुलर लार्जरको लागि युज हुन्छ, त्यसै गरी फर्मुला यो भनेर लेख्नु भएको छ। ट्रायङ्गुलर सानोको लागि ल्याबमा युज हुन्छ, फर्मुला यो भनेर लेख्नु भएको छ। ट्रापेजोइडल यो हो भनेर भन्नुभएको छ, यसमा फर्मुला लेख्दा अझै राम्रो भनेर लेख्दा छु। बेसिकली यो प्लस यो त गर्ने हो, बुझ्नुभयो। उहाँको टेक्निकल पोर्सनमा हेर्नु न प्रब्लम छैन क्या, यहाँ नि एकदम राम्रो लेख्नु भएको छ, यहाँ नि राम्रो छ, यहाँ नि राम्रो छ, चाहिएको नि यही हो, क्वेसनले खोजेको यही हो। अझै यसमा एउटा फिगर बनाइदिनु भयो भने अझै यो त 3.5 वाला आन्सर हो। कहाँ मात्र प्रब्लम छ भने यो जुन स्टार्टिङ गर्नुहुन्छ, राम्रो अप्रोच लिन खोज्नु भएको छ, स्टार्ट गर्नुहुन्छ, एउटा बडी दिनुहुन्छ र कन्क्लुड गर्नुहुन्छ, एकदम राम्रो आन्सर छ। तर आन्सर लेखाइमा चाहिँ थोरै कता छुटेको छुटेको जस्तो फिल हुन्छ क्या यो क्वेसनमा। अब यसैलाई हेर्नु त हजुरले, जस्तै
यसमा प्रिन्सिपल र प्रोसिड्युर लेख्नु पर्ने।
पर्दैन, यसलाई के भनेको छ क्वेसनले भन्नु त, briefly describe discharge measurement method through notches भनेको छ। यो टाइप्स लेख्नुभयो, अब तलपट्टि एउटा छोटो यसरी लेखिदिए हुन्छ, हेर्नु है त। जस्तै ल ए अन्त नच भनेको के हो एक लाइनमा लेखिदिने। त्यसै गरी टाइप्सको कुरा गरेको छ डिस्चार्ज मेजरमेन्ट मेथड। अब यो भनेको रेक्ट्याङ्गुलर ओपनिङ हुन्छ, लार्ज फ्लोको लागि हुन्छ, फर्मुला यो छ यो छ हो। अब सुन्नुहोस् है, फर्मुलाहरूमा टर्म त यस्तोमा सबै सेम हुन्छ नि, लास्टमा गएर वेयर लेखिदिने क्या, यहाँ पनि लेख्ने यहाँ पनि लेख्ने गऱ्यो भने टाइम वेस्ट हुन्छ। यसरी हेर्नु त लास्टमा आएर सिधै क्यू भनेको डिस्चार्ज, सिडी भनेको कोफिसियन्ट अफ डिस्चार्ज, यति यति भ्याल्यु हुन्छ, लेन्थ एल भनेको लेन्थ अथवा width of the crest, G भनेको acceleration due to gravity, H भनेको head of water above the crest level. यो चिजहरू लेख्नुहुन्छ भने अब यो रिपिट भएन नि, यसले टाइम जोगाइदिन्छ क्या। यस्तो चिजहरूमा आफू थोरै बाटो भन्ने। अर्को ट्रापेजोइडल हुन्छ भनेर यहाँ छ र यसरी एउटा फिगर बनाइदिनु भने अब यो 3.5 कहीँ जाँदैन हजुरको। तर क्वेसनले सोधेको त के हो, क्वेसन चाहिँ ध्यान दिएर पढ्नु होला है त। जस्तै यही क्वेसनमा briefly describe the discharge measurement method through notches, measure चाहिँ कसरी गर्छ त भन्ने कुरो सोधेको छ उसले, के हो भनेर सोधे होइन। यहाँसम्म अझै पनि हाम्रो आन्सर अधुरो छ क्या, यहाँसम्म हामी के हो मात्र कुरा गऱ्यौँ। अबको यो 3 लाइन आन्सर छ नि, नचलाई लगेर इन्स्टल गर, कसरी इन्स्टल गर, यस्तो फ्लो छ भने त्यसको पर्पेन्डिकुलरमा लगेर राख, त्यसपछि माथिपट्टि स्टिल इङ्गज र हेड मेजर गर, त्यसपछि रेलेभेन्ट माथि दिएको फर्मुलाहरू लगाऊ, एक्सपेरिमेन्टले निकालिदिइहाल्छ। अब यो लेखिसकेपछि हजुरको आन्सर बल्ल कम्प्लिट भयो क्या, बुझ्नुहुन्छ? अब यति नलेखा भए यो क्वेसन फेरि पनि 2.5 मा झर्थ्यो। यति राम्रो लेख्दा पनि 2.5 हुन्छ, यति लेखेपछि सिधै 3.5 मा पुग्छ क्या। यत्रो सानो सानो चिजले असर गरेर हुन्छ। जस्तै हजुरहरूले एक दुईटा क्वेसन यहाँ बुझ्नु भएको छैन। अब 7 नम्बरको क्वेसनमा धेरै चिज यसरी भन्छु म हजुरलाई, रोक्नुहोस् है त। 7 नम्बरको क्वेसन यति सजिलो क्वेसन सबैले बिगार्नु भएको क्वेसन छ क्या हजुरहरू। मैले के भन्न खोजिरहेको छु त बुझिराख्नु भएको छ नि हजुरहरूले? ल अब यो हेर्नुहोस् है त, यो क्वेसनै बुझ्नु भएको छैन क्या हजुरहरूले। यसमा क्वेसन के छ हेर्नुहोस् त, what are the effects of error in surveying भनेर चाहिँ सबैले टाइप्स अफ इरर लेखेर आउनु भएको छ क्या। इररले गर्दाखेरि के असर गर्छ भनेर क्वेसनले सोधेको छ, क्वेसनै नपढिकन लेख्नु भएको छ हजुरहरूले। र सबैले आन्सर के लेख्नु भएको छ भने टाइप्स अफ इरर के हो भनेर लेख्नु भएको छ क्या। क्वेसनले त्यो सोधेको होइन नि, क्वेसन ध्यान दिएर पढ्नु होला है। इररले गर्दा के असर पर्छ सर्भेइङमा भनेर सोधेको छ, हजुरहरूले लेख्नु भएको छ के टाइप्स अफ इरर भनेर। जस्तै हेर्नु त अझ ह्युमन इरर, उहाँले त सोर्सेस अफ इरर लेखिदिनु भएको छ, ह्युमन इरर, इन्स्ट्रुमेन्टल इरर र नेचुरल इरर भनेर। त्यसपछि इरर अब यहाँ हेर्नु फेरि पनि error is occurs during surveying work whose in permissible limit is good, otherwise revise the survey भन्नुभएको छ। भन्नु खोजेको ठिक छ, अब उहाँले लेख्न खोजेको चिज ठिक हो, तर त्यो पोर्ट्रे भइरहेको छैन क्या। उहाँले जे कपीमा भन्न खोजिराख्नु भएको छ त्यो एक्सप्रेस भइरहेको छैन। मैले फेरि पनि भने यो सुधार्ने भनेको आफ्नो आन्सर फेरि पढ्ने, आफैले पढ्ने, ठिक जस्तो लाग्यो भने ठिक, छैन जस्तो लाग्यो भने कसरी ठिक बनाउन सकिन्छ हेर्ने, बुझ्नुहुन्छ हजुर?
अस्तिको कन्डक्ट प्रोजेक्टको एउटा क्वेसन थियो, इरर के हो भनेर होइन, पर्सनल इरर हो कि इन्स्ट्रुमेन्ट भनेर क्वेसन।
लेभलिङमा इन्सुलरमा
के अरे
यो एउटा कोलिमेसन हिरो हुन्छ, इन्स्ट्रुमेन्टल
आइहाल्यो साथीहरूबाट आन्सर है। ल गण्डकी एक्जाम अस्ति भर्खर भएको थियो होइन, दिनुभयो हजुरहरूले? ल अनि अब टाइप्स अफ इररको सेकेन्ड पार्टको क्वेसन हो। यो फर्स्ट पार्टको क्वेसन त यत्रो मेहनत गर्नुभयो, यो झ्याप्पै काटिन्छ, यो 0.5 पनि धेरै भयो। क्वेसन पढ्नु पर्यो राम्रोसँग भनेर लेखेको छु। र उहाँले डिस्कसन क्लास हेरिराख्नु भएको छ भने भाषा सुधार्नुहोस् है अलिकति। त्यसपछि अब हेर्नुहोस् त टाइप्स अफ इरर भनेर भन्नुभएको छ। अब 5 मार्क्सको लागि छ नि यो पार्ट, भनेपछि 4-5 वटा लेखिदिने, बाँकीलाई अदर्स भनेर लेखिदिने। सबैको लेख्न सकिन्न, भ्याइँदैन, टाइम छ हजुरसँग इनफ छ भने त सबैको प्रोपरली एक्सप्लेन गर्नु होला, होइन भने जस्तै स्याक इरर, स्याक करेक्सन छ भने स्याक करेक्सन के को कारणले आउँछ, पोजिटिभ हुन्छ कि नेगेटिभ नेचरको हुन्छ। त्यसपछि भनेको अर्को के लेख्न सकिन्छ, फर्मुला करेक्सनको कसरी गर्ने, सकिहाल्यो होइन त। स्याक करेक्सन जहिले नेगेटिभ हुन्छ र फर्मुला लेख्नु भएको छ साइडमा, यो भनेको के हो भनेर पनि लेख्नु भएको छ। यसको 2.5 दिएर पछि
भनेको त करेक्सन
के भन्नुभयो,
ट्याक्समा छ नि सर, स्याग त्यो भनेर लेख्नु करेक्सन
टाइप्स अफ करेक्सनै सोधेको छ, ठिकै छ। यहाँ त्यति त्यहाँ नजर जाँदैन कि, यतै हेर्नुहुन्छ प्रायः चेक गर्नेले, त्यो वर्ड वर्डसम्म पनि हेर्नु पर्दैन, त्यो पर्फेक्ट त्यो इङ्ग्लिसको इक्जाम जस्तो लेख्नु पर्दैन क्या। हो ठिकै छ, यहाँ टाइप्स अफ करेक्सन लेखायो भए बेटर हुन्थ्यो, तर त्यहाँ चेकरले हेर्दैन।
अलग्गै
अब अहिले पो हजुरहरूलाई मैले पुरै टाइम दिएर यसरी अगाडि राखेर देखाइरहेको छु, चेकरले त यसरी चेक गर्छ नि, त्यो आँखा जाँदैन, line by line word by word हेर्दैन, आँखै गइहाल्यो भने भन्ने कुरा मात्र।
गइहाल्यो।
त्यसपछि टेम्परेचर करेक्सन केले हुन्छ, चेन्ज इन टेम्परेचरले गर्दा हुन्छ भन्नुभएको छ, यसरी करेक्सन गर्न सकिन्छ, पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ भनेर लेखिदिए पनि हुन्छ। पुल करेक्सन भनेर लेख्नु भएको छ, तिनवटा मात्र लेख्नु भएको छ, यहाँ अदर्स भनेर अरू लिस्ट गर्दा भए अझ बेटर हुन्थ्यो यो आन्सर है। यही आन्सरलाई अब राम्रोसँग लेख्ने हो भने कसरी लेख्न सक्नुहुन्छ हजुरहरूले भने, कहाँबाट आयो 5को उहाँले गर्नुभएको रहेछ, त्यसो यो भयो है 6को। हो यो 6मा हेर्नु त यसरी फिगर्सहरू चाहिँ बनाएर यसरी देखाइदिनु भयो भने अब हजुरको 3.5 आउँछ है यो केसेसमा। डिजाइन स्टेप प्रोपरली लेख्नु, लास्टमा गएर डिजाइन स्टेप सकेपछि फिगर बनाइदिनु। ओ ल अब यता हेर्नुहोस् है त। ल यो रातो किन दिइरहेको छु भने यो नेसेसरी छैन, हजुरहरूलाई अहिले एक्स्ट्रा कन्टेन्ट होस् भनेर मात्र राखिदिएको हो, यो नेसेसरी छैन। हेर्नु त इरर इन सर्भेइङ यसको इफेक्ट के हो भनेर र करेक्सन के हो चेन्ज सर्भेमा भनेर सोधेको छ।
के हुन्छ भने हेर्नु त, अब सोर्सेस भन्नु पर्ने, due to various sources and reasons error may be observed in survey. Error आउन सक्छ, कस्तो किसिमको इरर आउन सक्छ, एउटा मिस्टेक, सिस्टमेटिक इरर अथवा एक्सिडेन्टल इरर हुन सक्छ। यसको एक एक लाइन लेख्दै हुन्छ, यसमा ध्यान दिने होइन, क्वेसनले यो सोधेकै होइन, हामी त भूमिका मात्र बानिरहेछौँ। 10 मार्क्सको क्वेसन हो नि त, 10 मार्क्सको क्वेसन भयो भएर अगाडि अलिकति भूमिका बानेको यो चिजले, बुझ्नुहुन्छ। सर्वेयरले आफ्नो मिस्टेकले गर्दा जस्तै मिसरिडिङ गर्ने, रङ टिप्ने, यस्ता चिजहरू भए। सिस्टमेटिक इरर भनेको अब टेपै लामो छ अथवा छोटो छ किसिमको कुरो भयो। त्यसै गरी एक्सिडेन्टल इरर भनेको कोही मान्छेले हरेकचोटि नाप्दा जियो चाहिँ यहाँ समाउँछ भने उसको त्यो भइरहेको छ, आफै हराउँछ त्यो इरर भन्ने किसिमको कम्पन्सेटिङ इरर भयो। यसले भूमिका बानेको, यसमा ध्यान दिने होइन धेरै, यसलाई 2-4 लाइन लेख्ने, यो रातो रातो लागेको लेख्न नेसेसरी पनि छैन। यसरी यति गरिसकेपछि अब हेर्नु है, मैले जहिले टेबुलेटेड फर्म भन्छु नि, यहाँ पनि म पर्सनल्ली टेबुलेटेड फर्म एकदमै युज गर्ने मान्छे हो र पहिला गर्दाखेरि अहिले पनि एकदमै मनपर्छ। कन्साइज देखिन्छ, राम्रो देखिन्छ, चिटिक्क देखिन्छ र
टाइम के भयो?
हजुरहरूको टाइम पनि बच्छ र हजुरहरूले स्पेस पुगेन भने यसरी लेखिदिन सक्नुहुन्छ। एउटै टेबल यसरी दुई पेजमा बनाइदिने, बुझ्नुहुन्छ, मिल्छ, मजाले मिल्छ।
यसरी नै
हजुरले लेख्नु पर्यो, जे गर्दा पनि मिल्छ सर। यसरी लेख्छु भन्दा पनि पाइन्छ है, यसरी लेख्छु भन्दा पनि पाइन्छ। स्पेसिफिकल्ली कस्तो क्वेसनमा युज हुन्छ भने हजुरलाई जस्तै एकदम धेरै सोध्ने भनेको टाइप्स अफ आरसिसी सेक्सन भनेर सोध्छ नि, under reinforced, balanced, over reinforced, बुझ्नुभयो। त्यो छुट्टै छुट्टै लेख्नुभन्दा अब टेबलमा सजिलो हुन्छ र एउटा फिगर यहाँनिर सिधै एउटै फिगर यहाँ तल under reinforce, balance, over reinforce, यो गऱ्यो भने टाइम पनि जोगिन्छ, क्लियर पनि देखिन्छ र मार्क्स पनि बेटर आउँछ। अगाडि हेरौँ, जस्तै अब यसमा हेर्नु त, ग्रस इरर अथवा मिस्टेकले गर्दाखेरि के के कारणले हुनसक्छ, केयरलेसनेस अथवा मिस्टेकली राइट गर्ने अथवा सेटअपै नराम्रोसँग गर्ने, यो सबै कजेस भयो। क्वेसनले सोधेको हजुरलाई यो चिज हो क्या, इफेक्ट। यसले गर्दा के हुन्छ त, अब यसले गर्दाखेरि हेर्नु त इरर आउँछ फाइनल डेटामा एउटा दोष के भयो,
ब्याकग्राउन्ड यहाँ
गायब भयो त, कि यसैमा ब्याक गऱ्यो भने मात्र आउने हो। ल अब हेर्नु त, मिस्टेक राइट गर्यो भने टाइम वेस्ट हुन्छ, डेटा युजलेस हुन्छ, फेरि सर्वे गर्नुपर्छ, यस्तो इफेक्ट भयो। अर्को हेर्नु त, लुप छ भने हजुरको ट्राभर्स बनाउनुहुन्छ भने लास्टमा मिटै हुँदैन, यो सबै चाहिँ इफेक्ट हो नि त, इररले गर्दाखेरि आउने असर यो हो नि। मेन चिज सोध्दा यो हो, कसैले लेख्नु नै भएको छैन, क्वेसन चाहिँ पढेर लेख्नुपर्छ। त्यसै गरी हेर्नु त, दोस्रो किसिमको भने सिस्टमेटिक इरर हुनसक्छ, एउटा भने ब्याड टुल, वेदर चेन्जेसहरूले गर्दा स्टिल, हजुर
स्क्रिन क्लियर नै आइरहेको छैन, केही बुझिरहेको छैन, स्क्रिन क्लियर आएको छैन सर।
स्क्रिन किन क्लियर आएको छैन, अब आइरहेको छ,
अब आएछ।
ए ल भन्नु होला है भएन भने। त्यसै गरी हेर्नु त, टुलै डिफेक्टिभ युज गर्यो भने के हुन्छ, यसले गर्दा इरर चाहिँ अझ क्युमुलेट हुन्छ, जोडिँदै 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 जान्छ, लास्टमा झनै धेरै हुन्छ। त्यसै गरी हेर्नु त, वेदर चेन्जेसले गर्दा स्टिल टेपहरू एक्सपान्ड भयो, कन्ट्र्याक्ट भयो भने यसले गर्दाखेरि के हुन्छ, रिडिङ चाहिँ राम्रो देखिरहेको हुन्छ तर इभेन्चुअली सबै रङ भइरहेको हुन्छ। त्यसै गरी टेप चाहिँ स्याग भइदियो अरे हो, हेभी भएर, त्यसले गर्दाखेरि के हुन्छ, मिसअलाइनमेन्ट हुनसक्छ, मिसिङ टनल्सहरूमा टनलको सर्वे गर्दैछौँ भने त अलाइनमेन्टै चेन्ज हुनसक्छ, यो सबै इफेक्ट्सहरू भए। त्यसै गरी ऱ्यान्डम इरर्सहरू, कम्पन्सेटिङ इरर जस्तै यस्ता यस्ता किसिमका इरर, हात हल्लिने, सेकी ह्यान्ड्सहरू, गेस वर्क, सानो सानो इररलाई यति होला नि भनेर गेस गर्ने जस्ता किसिमका चिजहरू, यसले के हुन्छ, सेल्फ क्यान्सलिङ हुन्छ। त्यो भएर के हुन्छ भने अल्टिमेटली हामी थाहा नै पाउन सक्दैनौँ, करेक्टै गर्न सक्दैनौँ, आफै आफै हटिसकेको हुन्छ, थाहा हुन सक्दैनौँ। अर्को भनेको हेर्नु त टाइनी फ्लक्चुएसन्सहरू हुनसक्छ, के हुन्छ भने सानसानो डेटाजहरू चाहिँ चेन्ज भइदिइ गर्दा हुनसक्छ, जसले गर्दा अल्टिमेटली चाहिँ के हुन्छ, ठुलो भेरिएसन्स आएको हुनसक्छ, बुझ्नुहुन्छ। यसरी सानसानो डेटाजहरू मिस हुनसक्छ। यो वाला टेबलको कुरा चाहिँ सोधेको हो हजुरलाई क्वेसनले, बुझ्नुहुन्छ। यो चाहिँ ध्यान दिनु होला, क्वेसन राम्रोसँग पढेर मात्र आन्सर गर्नुपर्छ, हतार नगर्नु होला, कहिले पनि आन्सर लेख्न हतार गर्नु भएन है। ल यो पनि भयो। अर्को के छ भन्दा 5 नम्बरको क्वेसन, लिक्विफ्याक्सन अफ सोइल भनेको के हो भनेर छ।
सर यसमा यो आउँछ
हजुर
करेक्सन सेक्सन लेख्नु
करेक्सन के अरे, ए यो यसमा अर्को पनि त क्वेसन थियो नि, यसको पार्टै थियो अर्को करेक्सनको। यो करेक्सन के के हुनसक्छ, एउटा स्ट्यान्डर्डाइजेसन करेक्सन भनेर भन्छ, यसको फर्मुला लेखिदिनु होला। ट्रु लेन्थ भने measure length into L blast by L, सक्यो। दोस्रो भनेको यो टेम्परेचरको correction L alpha del T, सकिहाल्यो। करेक्सन फर पुल किन हुन्छ भनेर यहाँ लेखेको छु, पिएल बाई एई भनेर सम्झिँदा हुन्छ। त्यसै गरी स्याकको correction W square L by 24 P हो। त्यसै गरी स्लोपको, अब यो सबै नलेखेर यति पाँचवटा लेखिदिएर अदर्स भनेर यो बाँकीको लेखिदिए हुन्छ, बुझ्नुहुन्छ। टाइम कति भ्याउनुहुन्छ, पाँचवटा सके पाँचवटा, चारवटा सके चारवटा, एक्सप्लेन गर्ने टाइम पुग्दैन जस्तो लाग्छ भने अदर्स भन्ने लेखिदिने, बुझ्नुहुन्छ। लेख्न चाहिँ सबै कमसेकम लिस्ट चाहिँ गरिदिनु, सबै फर्स्टमा एक्सप्लेन गर्दै जाने, भ्याइएन भने लिस्ट गरिदिने। आफ्नो टाइम चाहिँ छुट्याएर जानु, सबैले एउटा घडी बोकेर जानु, एक्जाम दिन जाँदा घडी हेर्दै गर्नु, यहीँ पनि प्र्याक्टिस गर्दा पनि लेख्दै जाने, ट्याक्क टाइममा लेख्नु होला भन्नु खोजेको है त। ल अब यो क्वेसन त यतैबाट हेरौँ, उतापट्टि हेर्न लायक छैन। एडभान्टेजेसमा खै के के लेख्नु भएको छ, लेख्नु भएको छ क्या उहाँहरूले। अब हेर्नु त आरसिसीको एडभान्टेज स्टिलमा क्वेसन नबुझ्नु भएको हो कि, जस्तै के लेख्नु भएको छ भने कहिले यहाँ गएर डिसएडभान्टेज भनेर सबै एडभान्टेज लेख्नु भएको छ, कहिले यहाँ खै के के लेख्नु भएको छ, के के लेख्नु भएको छ। यो सिम्पल क्वेसन हो नि। जस्तै आरसिसीको एडभान्टेजेस के हुन्छ, सबैभन्दा पहिला त फ्लेक्सिबल हुन्छ, यो जस्तो सेप पनि बनाउन सकिन्छ हो। यसलाई गएर रियुज गर्न सकिन्छ, लगेर फुटाएर एज अ एग्रिगेट युज गर्न सकिन्छ, त्यो पनि हुनसक्छ। त्यसै गरी हेर्नु त लोकल्ली अभाइलेबल छ, नेपालमा त सिमेन्ट यहीँ बन्छ, सजिलो छ, सबै लोकल्ली अभाइलेबल छ। स्टिल भनेको त बाहिरबाट इम्पोर्ट गर्नुपर्छ हो। त्यसै गरी अब यो भनेको त्यति स्किल्ड म्यान पावर पनि चाहिँदैन क्या यसलाई, यो फिक्स ग्रेड हुन्छ, यति यति हाल मोल लगेर हाल्दै सकिहाल्यो, लेबरले पनि गर्न सक्ने कामहरू छ। त्यसै गरी हेर्नु त कोरोजन हुँदैन यसमा स्टिलको कम्पेरिजनमा। स्टिलको डिफेक्ट भनेको यसको एडभान्टेजेस त हो, तर के के लेख्नु भएको छ, लेख्नु भएको छ। यसरी पाँच छवटा लेख्नुभयो। अनि अब यसको भनेको हेर्नु त आरसिसीको बेफाइदा सोधेको हो नि यो त, स्टिलको एक्सप्लेन गरिरहनु भएको छ क्या। स्टिललाई हेरेर आरसिसीमा के के छैन लेख्ने त हो। हेर्नु त स्टिल भनेको फ्लेक्सिबल नेचरको हुन्छ, एज इन बनाउँदाखेरि होइन, नेचरै फ्लेक्सिबल हुन्छ, डक्टाइल नेचरको हुन्छ, यो यता आउँदैन, टेन्साइल स्ट्रेन्थ यसको हुँदैन भनेर लेख्न सक्नुहुन्छ। स्टिलमा कन्स्ट्रक्सन फास्ट हुन्छ, त्यो लेख्न सक्नुहुन्छ। यतापट्टि क्युरिङ गरेर बस्नुपर्छ हाम्रो, त्यो लेख्न सक्नुहुन्छ। त्यसै गरी अरू भनेको स्टिलको कनेक्सन राम्रोसँग गर्न सकिन्छ, कनेक्सनको कुरा गर्न सक्नुहुन्छ। यसमा कनेक्सन राम्रोसँग सकिँदैन भन्न सक्नुहुन्छ। त्यसै गरी हेर्नु त यसमा अब यसको डेड लोड आफ्नै धेरै हुन्छ, स्टिलको डेड लोड कम हुन्छ। स्टिलको पछि स्याल्भेज भ्यालु जुन भन्छौँ हामी, पछि बेच्दाखेरि राम्रो मूल्य आउँछ, यसमा नआउन सक्छ। स्टिललाई हामीले डिसमेन्टल गर्न सक्छौँ, स्टिलको कन्स्ट्रक्सन छ भने त्यसलाई भत्काएर सार्न सक्छौँ, यसमा सार्न सक्दैनौँ। जति पनि लेख्न सक्नुहुन्छ नि, तर आन्सर त्यस्तो लेखिएको छैन हेर्नु है त। अब जस्तै सेकेन्ड पार्ट सोधेको छ, अन्डर इन्फोर्स र ओभर इन्फोर्स सेक्सनमा के हुन्छ भन्ने कुरा सोध्नु भएको छ। अन्डर इन्फोर्स र ओभर इन्फोर्स सेक्सन मैले यहाँ फिगर हाल्दैछु होला। अब जस्तै हेर्नु त यो सेक्सन छ भने नर्मल्ली ब्यालेन्स सेक्सनमा के हुन्छ, क्रिटिकल न्युट्रल एक्सिस र एक्चुअल न्युट्रल एक्सिस एउटै ठाउँमा पर्छ। अन्डर इन्फोर्स छ भने के हुन्छ हेर्नु त, क्रिटिकल मासतिर सिफ्ट हुन्छ। त्यसै गरी के हुन्छ यसमा ओभर इन्फोर्स छ भने क्रिटिकल तल सिफ्ट हुन्छ। अन्डर इन्फोर्समा डक्टाइल फेलियर हुन्छ र यसले के गर्छ, हामी रेजिडेन्सियल पर्पजमा अब सुइटेबिलिटी पनि सोधेको छ। क्वेसन ध्यान दिएर पढ्नु भन्छु नि म जहिले, सुन्नुहोस् है त क्वेसन यसको, what are the advantages and disadvantages of RCC structure over steel. 5 मार्क्सको question यो भयो, सक्यो। सेकेन्ड पार्टमा हेर्नु त, also introduce under reinforce and over reinforce section. पछाडिको लास्टको तिनवटा वर्ड हेर्नु त, विथ their suitability, कहाँ चाहिँ युज गरिन्छ त भनेर पनि सोधेको छ। सोधेको छ भने त मार्क्स त क्यारी गर्छ, त्यो चिज छोड्ने बित्तिकै हजुरको एक दुई मार्क्स त्यहीँ छोडिहाल्नु भयो क्या हजुरहरूले। क्वेसन त्यही भएर एकदमै राम्रो पढ्नु होला। यसरी फिगर लेख्नुभयो, यही कुरालाई यहाँ एक्सप्लेन गरेको छ। यो ब्यालेन्स नेसेसरी छैन, एक्स्ट्रा राखिदिएको। सुइटेबिलिटी के हो भने त अन्डर इन्फोर्स सेक्सनले हाम्रो डक्टाइल फेलियर सो गर्छ, जसले गर्दाखेरि कोल्याप्स हुनु अगाडि हामीलाई भाग्ने टाइम दिन्छ अथवा बेटर सेस्मिक पर्फर्मेन्स दिन्छ, जसले गर्दाखेरि हामी केमा युज गर्छौँ, यो रेजिडेन्सियल पर्पोजमा युज गर्छौँ भनेर कतै लेख्या होला है छ।
लेखा छ Last line, critical
अरूभन्दा राम्रो।
ल ठिक,
in Nepal high.
हाइसेस्मिक जोन्समा, ए नेपालको हाइसेस्मिक जोनमा सुइटेबल छ र रेजिडेन्सियल बिल्डिङको लागि युज गरिन्छ भनेर सोध्न पनि सकिन्छ। ओभर रिन्फोर्सको केसमा चाहिँ हामी के अरे पानी ट्याङ्की हुन्छ नि, पानी ट्याङ्कीहरू जस्तो केसमा हामी युज गर्छौँ, बुझ्नुहुन्छ। यति हो कुराहरू, सोधेका क्वेसन्सहरू लेख्नु पर्यो। ल अब यो क्वेसन्सहरू कसरी लेख्नु भएको छ हेरौँ है त।
जस्तै अब हेर्नु है त, यहाँ लेख्नु खोजे ठिक छ, अझै पनि मैले टेबल भन्छु नि, ठिकै छ है। अब हेर्नु त, RCC structure is constructed combination of concrete and rod, steel structure is constructed by only steel, following are the advantages and disadvantages भन्नुभएको छ। अब यो हेर्नु है, एडभान्टेजेसको कुरा गर्दा इकोनोमिकल then steel structure ठिक छ, इन्भाइरोमेन्ट फ्रेन्डली भनेर भन्नुभएको छ, आरसिसी इन्भाइरोमेन्ट फ्रेन्डली हुँदैन, स्टिल चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ, यो यहीँ उल्टो लेखिहाल्नुभयो। यता स्टिलमा डिसएडभान्टेज हेर्नु त, डिसएडभान्टेज स्किल लेबर चाहिन्छ भन्नुभएको छ, उल्टो लेख्नु भएको छ त्यो पनि। यहाँ mostly used and easily available भन्नुभएको छ, उता not mostly use भन्नुभएको छ। अब दुइटै आरसिसीकै कुरा गर्नुभएको छ, एक ठाउँमा मोस्टली युज भन्नुभएको छ, एक ठाउँमा not mostly use भन्नुभएको छ। क्वेसन राम्रोसँग नबुझेको भनिन्छ क्या यसलाई चाहिँ। अब यस्तो भयो भने चाहिँ चेकरले पुरै काट्दिन नि बेर छैन है, त्यो भएर यस्तो चाहिँ नगर्नु होला। अन्डर इन्फोर्स सेक्सनमा पनि
इन्भाइरोमेन्टल फ्रेन्डली कङ्क्रिट भन्दा नि स्टिल हुन्छ सर।
हजुर इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ।
इन्भाइरोमेन्ट फ्रेन्डली।
अब कसरी हेर्ने भन्ने कुरा, अब स्टिल प्रड्युस गर्दा बर्न गरिन्छ यो त्यो भनिन्छ, तर स्टिल रियुजेबल हुन्छ नि त, युज गरिराख्न मिल्छ, त्यो हिसाबले इन्भाइरोमेन्ट फ्रेन्डली भन्न सकिन्छ। यता हेरौँ त, अब यता हेर्नु है, composition of steel is less than balance section ठिकै छ, permissible strength is earlier from concrete, अलिअलि भाषामा समस्या छ तर नत्र राम्रै छ है। स्टिल उहाँले 3, यसमा पछाडिको क्वेसनमा 3 छ, यहाँ माथि 2 छ, जोड्दाखेरि 5 पुग्छ, अझै यो 7सम्म आउन सक्थ्यो। यो सजिलो क्वेसन हो क्या, सजिलो क्वेसनमा अब यसको हजुरको यहाँ अब फिगर दिनुभएको छ, यसले गर्दा पनि मार्क्स आएको छ,
सर भन्ने बेला त सङ्घमा साथ दियो भनेर स्पष्टीकरण दिनुपर्छ भन्ने
7 भन्दा माथि भनेर छ, त्यो ऊ नै छ, के अरे हजुरहरूले सिलेबस जहाँ डाउनलोड गर्नुभयो त्यहाँनिर कपी चेकिङ गाइडलाइन भनेर छ, त्यसमा 40% देखि 70% दिने, 70 भन्दा माथिलाई स्पष्टीकरण भन्छ, 10को 7 भन्दा माथि 8 दिन मन लाग्यो भने अब स्पष्टीकरण दिने, के मन पर्यो त्यति, त्यो कसैले गर्दैन, म्याक्सिमम् 7सम्म, 7 10मा 7सम्म ल्याउन सकिन्छ भन्ने हिसाबले अगाडि बढ्दा हुन्छ हजुरहरू।
सातसम्म
अब यो एउटा न्युमेरिकल छ, उहाँले गर्नु भएको छैन, अब आदिमै छोड्नु भएको छ, यसको कुरा नगरौँ। यो रोड अलाइनमेन्ट अब हेर्नुहोस् है, उहाँको आन्सर पछाडि राम्रो छ, अगाडि नै बिग्रिन्छ क्या जहिले। Road alignment is the rise or fall along the road with respect to horizontal भन्नुभएको छ, सेन्टर लाइनलाई रोड अलाइनमेन्ट भन्ने हो। यो पनि अब उल्टो भयो, यो नलेख्नु भएको भए बरु राम्रो मार्क्स आउँथ्यो होला। लेख्दै हुनुहुन्छ भने फर्स्ट लाइनै गलत लेख्नुहुन्छ भने त त्यसले राम्रो इम्प्रेसन त जाँदैन नि त, हो। त्यो भएर लेख्दै हुनुहुन्छ भने एटलिस्ट फर्स्ट लाइन चाहिँ नबिगार्नु होला। अगाडि हेरौँ है त, यसको के भनेको छ रिक्वायरमेन्ट हेर्नु त, सेसे सर्ट इजी सेफ सेफ लेख्नु भएको छ, यो ठिक छ। अब यो भयो युजफुल छ। अब हो यो पछाडिको क्वेसन पनि अब धेरैले नबुझेको क्वेसन हो यो। सुपर एलिभेसन र भनेको के हो, क्याम्बरबाट यो कसरी डिफ्रेन्ट छ भनेर सोधेको छ क्वेसनले, हो। क्याम्बर भन्दा यो कसरी डिफ्रेन्ट छ भनेको छ। मेन भनेको क्याम्बर पानी ड्रेन गर्नको लागि युज गर्छौँ हामी, क्याम्बर चाहिँ सुपर सेन्ट्रिफ्युगल फोर्सले गर्दा स्किड नहोस्, ओभरटर्न नहोस् भनेर हामी दिन्छौँ। र यसको सिग्निफिकेन्स सोधेको छ। मेजर भनेको स्किडिङ रोक्नलाई र ओभरटर्निङ नहुनको लागि, त्यसलाई फिगर बनाएर हजुरले एक्सप्लेन गरिदिए पनि हुन्छ। त्यो कुराहरू यहाँ खासै लेख्नु भएको छैन, खै के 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 लेख्नु भएको छ। त्यो भएर अझ योभन्दा पनि हजुरहरूलाई अर्को पेपर चाहिँ म देखाउँछु। अब यो पेपर हेर्नुहोस् है, मेहनत गर्नुभयो भने उहाँको नि राम्रो हुँदैन। अब यो भन्नु खोजेको भने provide strength to the concrete, यो उल्टो लेख्नु भएको छ क्या पुरै एडभान्टेजेस डिसएडभान्टेजेस पनि। अब यस्तो क्वेसनमा चाहिँ मार्क्स गयो भने अब गाह्रो पर्छ क्या। सबैभन्दा सजिलो क्वेसनमा मार्क्स जान्छ भने त्यो त धेरै अनफ्रुटफुल चिज हो। अब हेर्नु है, सबैको भाषा नै लगभग समस्या छ कि in the section but beams under reinforced section in steel and concrete reaches then permissible stress steel first when the load is up। अब यो भाषा भएन, भाषा अलिकति मिलाउनु पर्ने भयो यसमा है।
स्टिलको एडभान्टेज लेख्दा हुँदैन?
हजुर एडभान्टेजेसमा त आरसिसीको एडभान्टेज हो नि सर, यसमा हेर्नु त क्वेसनले आरसिसीको चाहिँ एडभान्टेज हो, यसको डिसएडभान्टेजमा स्टिलको एडभान्टेज लेख्दा हुन्छ, तर उल्टो भइरहेको छ क्या यहाँ। हुन्छ, त्यो हुन्छ है। अब यो पनि अघि कुरा गरिहाल्यौँ, यसमा धेरै बेर नअड्क्यौँ। मैले तपाईँहरूलाई देखाउन खोजेको क्वेसन चाहिँ कुन हो भन्दा अब यसमा पनि हेर्नु है त, यो पनि 5 मार्क्सको क्वेसन छ नि, एक एक लाइन लेख्दा हुन्छ कि वाटर सिमेन्ट धेरै भयो भने त्यो पुरै डिटेलमा लेख्नु नै पर्दैन कि यस्तो चाहिँ, किनभने 5 मार्क्सको क्वेसन हो, यसले धेरै भयो 1 to 2 marks क्यारी गरेको हुन्छ। अब यसलाई कसरी लेख्न सकिन्छ भने वाटर सिमेन्ट हाई भयो भने
स्ट्रेन्थ अफ वर्केबिलिटी दिन्छ।
यसरी लेख्ने क्या, जस्तै water cement high strength, strength low, यत्तिकै। यसलाई पुरै केही गर्नु पर्दैन, बुझ्नुभयो? टाइम हुँदैन।
सिम्बलमा यस्तो गर्दा हुन्छ सर?
हुन्छ, यो मैले जसरी लेखेँ नि यसरी लेख्दा हुन्छ यसमा, किनभने क्वेसनले हजुरलाई मेन यो सोधेको होइन क्या, यो हजुरले एक्स्ट्रा दिइराख्नु भएको छ। टाइप्स अफ सिमेन्टमा केही गर्नु परेन, क्युरिङ टाइम इन्क्रिजेस स्ट्रेन्थ लेखिदिए हुन्छ, अथवा यो नलेखेर यसमा इन्क्रिज लेखिदिए पनि हुन्छ। Size of aggregate directly proportional लेखिदिए हुन्छ, strength is directly proportional to size of aggregate हो। सेप अफ एग्रिगेट यसरी लेख्दै हुन्छ। सुन्नुहोस्, यहाँ म तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट चिज सुनाइरहेको छु है।
गइदिन्छ राम्रो।
राउन्डेड, एङ्गुलर, एकछिन हल्ला नगर्नुहोस् त। इन्डिभिजुअल स्ट्रेन्थ है, इन्डिभिजुअल स्ट्रेन्थ यसको हाई हुन्छ, यसको लो हुन्छ। स्ट्रेन्थ इन कङ्क्रिट, तर कङ्क्रिटमा चाहिँ स्ट्रेन्थ इन कङ्क्रिट यसमा हाई हुन्छ, यसमा लो हुन्छ। हजुरले यसरी लेख्नुभयो भने फ्याक्टर्स एफेक्टिङै सोध्नुभयो भने पनि यसरी लेखे हुन्छ क्या।
सर, त्यो इन्डिभिजुअल स्टुडेन्ट तल
स्ट्रेन्थ इन कङ्क्रिट, कङ्क्रिटमा चाहिँ स्ट्रेन्थ, यसले गर्दा इन्टरलकिङ दिन्छ, त्यो भएर बुझ्नुभयो। यो तरिकाले लेख्दा हुन्छ, मार्क्स आउँछ है, किनभने झन् पढ्न पर्दैन क्या, टिचरलाई पढ्न पर्दैन, यसरी लेख्दै हुन्छ। फ्याक्टर्समा त म जहिले यसरी लेखिदिन्थेँ एक्जाम, टाइम सेभ हुन्छ।
टाइम पनि सेभ भइहाल्छ, राम्रो।
मेरो पर्सनली राइटिङ स्पिड स्लो पनि थियो र यो गर्दा गर्दा आफ्नो लागि बनाएको ट्रिक हो मैले चाहिँ। राइटिङ स्पिड स्लो भएपछि धेरै कुरा त अटाउनु त पर्यो, त्यो भइसकेपछि फिगर बनाइदिने। स्पेसिफिकली त्यो पर्मिएबिलिटीवाला क्वेसनमा यस्तै गरिदिए हुन्छ, कङ्क्रिटमा यस्तै गरे हुन्छ, कन्स्ट्रक्सन मटेरियलमा कति गर्न मिल्छ यसरी गर्दा हुन्छ। क्युरिङ भनेको यो भन्नुभएको छ, इम्पोर्टेन्स ठिकै छ है, यो राम्रै लेख्नु भएको छ। अब यहाँ अब हजुरले यसलाई नै मार्क्स दिनुहुन्छ भनेर लेख्नु भयो होला। सर प्रत्येक क्वेसनको फिडब्याक दिनु होला, लेखाइ प्याटर्न कस्तो छ, 5 मार्क र 10 मार्क्समा कति लेख्ने, टाइम ख्याल गर्नु ल, यसको लागि डिस्कसन क्लास बस्नु पर्यो। अब यसमा हेर्नु, यो पनि अलिकति क्वेसन नबुझेको जसरी लेख्नु भएको छ एक दुईजनाले। Factors to be construction during water source selection, water सप्लाईको लागि वाटर सोर्स पख्नु ल एकछिन, के भन्नुभयो बिचमा अड्काइदिनु भयो हजुरले। वाटरको सोर्स चाहिँ कसरी सिलेक्ट गर्ने, हजुरलाई पानी लिएर आउनु छ भने त्यसको सोर्स कसरी सिलेक्ट गर्ने भन्ने कुरा हो नि यो। धेरैजनाले वाटर चाहिँ कस्तो सिलेक्ट गर्ने कुरा लेख्नुभयो क्या, वाटरमा अब ट्रिटमेन्ट यो त्यो वाटर सबैजनालाई पुग्ने हुनुपर्छ भन्दा पनि अलिकति भिन्दै आन्सर थियो है, मैले ठ्याक्कै याद आन्सर भएन। हो, सोर्स भन्दा पनि पानीमा धेरै फोकस हुनुभयो, ठिक छ। सोर्स अफ वाटर अब यो के लेख्नु भयो हो होइन, availability of fund, distance to the consumer house यो कन्सिडर गर्नुपर्छ हो, क्वालिटी कन्सिडर गर्नुपर्छ, वाटर चाहिँ ग्राभिटीले फ्लो हुने खालको ठाउँमा सिलेक्ट गर्नुपर्छ हो, ठिक छ। कसरी हुन्छ यो दुइटाको अलिकति एक एक लाइन सट्ट साइडमा लेखिदियो भने राम्रो। अब यसैको अब यो तलको त यो त रङै छ। अब हो यहाँनिर हजुरले यो क्वेसन सातौँ तहमा नि एकदमै सोध्ने क्वेसन हो। यो क्वेसन मैले लेख्दाखेरि एकछिन हल्ला नगर्नुहोस् है, यो क्वेसन लेख्दाखेरि मैले यसरी लेख्थेँ, टाइप्स अफ रोड भनेर हो, रोड क्लासिफिकेसन एउटा, एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन भनेर लेख्थेँ, एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन भनेर लेख्थेँ हो। अब यसमा चारवटा छन् नि हाम्रा, नेसनल हाइवे हो, इस्टदेखि वेस्टसम्म अथवा वेस्ट नर्थदेखि साउथसम्म, एन पछाडि दुईटा लेटरले रिप्रेजेन्ट गरिन्छ, नेपालमा 80वटा छ, सकियो। फिडर रोड के हो?
टुरिस्ट।
हो, त्यसपछि के गर्ने, केले रिप्रेजेन्ट गर्छ, एफ पछाडि तिनवटा वर्ड लेटर, नेपालमा 8 कि 9, यो चेक गर्नु होला है, 8 कि 9 म नि कन्फ्युज भएँ। त्यसपछि डिस्ट्रिक्ट रोड्स, एउटा डिस्ट्रिक्टभरिको, अब नेपालमा 77वटा डिस्ट्रिक्टको 77वटै डिस्ट्रिक्ट रोड्स। त्यसै गरी के हो त, urban roads within a municipality or village development committee। त्यसपछि सानो स्केलको हुन्छ, ट्राफिक थोरै हुन्छ, सकियो।
त्यसपछि उतापट्टि टेक्निकल क्लासिफिकेसन, यो चिज चाहिँ यसरी गर्ने क्या, यसरी गर्ने एकैचोटि यहाँनिर बनाउने बनाउने त्यहाँ टेबलै बनाउने। टेक्निकल क्लासिफिकेसन, टेक्निकल क्लासिफिकेसन, यता बी लेखिदिनुहोस्, यता ए लेखिदिनुहोस्, त्यसपछि यसको तलपट्टि अब टेक्निकल क्लासिफिकेसनको टेबल बनाइदिनुहोस्। क्लास भन्नुहोस्, हो, traffic भन्नुहोस्, Traffic भन्नुहोस्, त्यसपछि स्पिड भन्नुहोस्, पर्सपेक्टिभ पिरियड त सबैमा 20 हो, 1 2 3 4, 20,000 माथि, 20,000 5,000, 5,000 2,000, 2,000 तल, 120देखि 20 20 घटाउँदै आउने, सकिहाल्यो, बुझ्नुहुन्छ।
20 year CU 20 year।
यसले टाइम सेभ गर्छ, यो चिजले टाइम सेभ गर्छ अरूभन्दा पनि। टाइम कहाँ सेभ हुन्छ, टाइम सेभ गर्नुहोस्, यो कुरा भइहाल्यो, सजिलै छ, अगाडि बढौँ। अर्को भनेको रेट एनालाइसिस प्रोसेस। यो कुरामा थप्न के सकिन्छ भने एक दुईटा कुराहरू नर्म्सको थपिदिने। नर्म्सहरूबाट यो मटेरियलको कस्ट भनेको डिस्ट्रिक्टको नर्म्स हुन्छ है, हरेक जिल्लाको आफ्नै आफ्नै नर्म्स हुन्छ, यो नर्म्सबाट लिइन्छ भनेर लेख्न सकिन्छ हो। The total cost of material is taken from the district norms, or जहाँ छैन त्यसको लागि कोटेसन मागिन्छ, त्यसरी लिन सकिन्छ। जुन भनेको रफली यति हुन्छ भनेर पनि लेख्नु भएको छ। अब यो चाहिँ म पनि स्योर छुइनँ हुन्छ कि हुँदैन। यसको कस्ट ए हो भनेर भन्नुभयो। त्यसै गरी कस्ट अफ लेबर भनेर भन्नुभयो, यसमा स्किल्डको भिन्दै हुन्छ, अनस्किल्डको भिन्दै हुन्छ, सेमी स्किल्ड भिन्दै हुन्छ भनेर लेख्न सकिन्छ। त्यसपछि यो यति हुन्छ भनेर भन्नुभएको छ। त्यसपछि टुल्सहरूको भनेर भन्नुभएको छ, रफली 3%
त्यो त लेखेको छ अनि
कस्ट अफ लेबर किन लेख्नुभयो यहाँ,
3%
यसको लागि सी भन्नुभयो हो। त्यसपछि total cost A plus B plus C भन्नुभयो, यसमा कन्ट्र्याक्टरको प्रफिट र ओभरहेड 15% जोडिन्छ भन्नुभयो होला। त्यसपछि भ्याटको कुरा गर्नुभयो होला 13%। यही हो ल। यसैलाई राम्रो चाहिँ यस्ता चिजहरू इन्क्लुड गरेर गर्न सकिन्छ, बुझ्नुहुन्छ। यस्ता चिजहरू इन्क्लुड गरेर राम्रो बनाउन सकिन्छ। र हजुरलाई मैले यो क्लासमा हजुर के भन्नुभयो सर?
हजुरको देखाउनु,
यसमा भ्याट पनि एड गर्नुपर्छ र?
भ्याट अप्सनल हो है, भ्याट अप्सन ए यहाँ पनि लेखिरहेको छु मैले हेर्नु त, भ्याट अप्सनल हो, यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। नराखेकै भन्दैमा मार्क्स काट्ने भन्ने चाहिँ होइन, राखे राम्रो, कम्प्लिट गरिदिए राम्रो।
हजुरको पिडिएफ
त्यो आउला, मैले के लेखाएको छु नि थाहा छैन त्यसमा चाहिँ। यो यही राम्रो छ, यही हो गर्ने त, मैले भनिहालेँ थप्ने चिज। अब यसमा यो पनि उता कुरा गरिहाल्यौँ।
डिस्ट्रिक्ट रेट भनेको छ त, मेटेरियल त्यसमा डिफाइन गरेको छ नि त, कसरी त्यसको डिस्ट्रिक्ट रेट?
अब के अरे
जस्तै ब्रिक भयो भने त्यो डिस्ट्रिक्ट रेटको प्राइस हाल्नु कुन त्यसमा त एउटा प्रोसिड्योर भनेको छ नि त।
हो,
Cost of material ABC मानेर।
यो जुन हजुरले ए मान्नुभयो नि सर, यो ए भनेको जस्तै तपाईँलाई ब्रिक मेसनरी बनाउनु छ भने सिमेन्ट चाहिएला, एग्रिगेट चाहिएला, ब्रिक चाहिएला, त्यो जिल्लामा किन्दै हुनुहुन्छ भने त्यसको प्राइस कति त भनेर यो निकाल्नलाई त काहीँ न काहीँ त हेर्नु पऱ्यो नि त प्राइस, त्यो डिस्ट्रिक्ट नर्म्समा हेर्ने भन्नुभयो।
सिधै from the district.
From the district, it is taken from the district norms लेख्दै हुन्छ, त्यो एक्स्ट्रा यत्तिकै गरे नि केही फरक पर्दैन। 3 मार्क्स राम्रै मार्क्स हो, त्यो भन्दा त 60% मार्क्स हो नि त, 5 मार्क्सको क्वेसनमा 3 मार्क्स भने के हुन्छ अरे खालि। अब यता हेर्नु है, अब यहाँ पनि हेर्नु है, भाषै भनिरहेको छु मैले फेरि पनि, के के लेख्न खोज्नु भएको छ, लेख्न खोजेको चिज देखिएको छैन क्या यसमा। अब it is कन्भेक्सिङ, यो ड्रेन वाटरको लागि ठिक छ। हो, अब उहाँको राम्रो पक्ष हेर्नु त, उहाँले जुन यो अन्डरलाइन गरिराख्नु भएको छ नि, हो यहाँ त मेजर चिजमा अन्डरलाइन गरिराख्नु भएको छ ड्रेन अफ रोड सर्फेसबाट ओभरटर्न प्रिभेन्ट गर्नको लागि, यो राम्रो चिज हो, यो चिज हजुरहरूले लिन सक्नुहुन्छ आफ्नोको लागि पनि। त्यसै गरी हेर्नु त अब म्याक्सिमम् यति दिइन्छ भन्नुभएको छ, अझै पनि ठ्याक्कै खोजेको चिज होइन। अब उहाँले फेरि यहाँ पनि 5 मार्क्समा कति लेख्ने यो त्यो भन्नुभएको छ, 2-3 चोटि किन भने हो, ठिकै छ। यो भयो उहाँको 28 आएको थियो, यसमा राम्रो छ आन्सर्सहरू त्योभन्दा अलिकति।
यो जुन छ नि यो यसमा के
यसमा पनि भाषाको कुरा गरेँ। अब यसमा हो यो क्वेसन भन्नु खोजेँ, उहाँको अरू आन्सर राम्रो छ होइन। Source of water is reliable and useful for design life of structure, के लेख्न खोज्नु भयो यो फर्स्ट लाइन चाहिँ मिलाउनु पऱ्यो है सर, हजुरले हेर्दै हुनुहुन्छ भने यसमा। अब हेर्नुहोस् है त, यसमा फ्याक्टर्स भन्नुभएको छ एउटा selection of source, select reliable source भन्नुभएको छ, ठिकै छ। अब यो लाइफस्टाइल अफ कम्युनिटी पर्सन, अब यो भएन, यो चाहिँ वाटर डिमान्डको कुरा लेख्नुभयो क्या उहाँले, वाटर डिमान्ड चाहिँ केले एफेक्ट गर्छ भन्ने कुरामा चाहिँ उहाँ जानुभयो, यो चिज होइन। त्यसै गरी कस्ट अफ वाटरको कुरा, मिटरिङको कुरा लेख्न खोज्नु भएको ठिक छ, तर आन्सर अर्कै क्वेसनको हो, यो क्वेसन चाहिँ राम्रोसँग पढ्नु भएको छैन भन्ने देखिन्छ यसले। त्यसै गरी अब यो त्यही भएर नहेरौँ, यस्तो चाहिँ नगर्नु होला, है, अर्काको गल्तीबाट सिक्नुहुन्छ। यो क्वेसन कसै
पोइन्ट के के हुन्छ सर? यो लोकेसन क्वालिटी
म आउँदैछु है सर, त्यसमा म देखाइदिन्छु हजुरलाई। ल अब हेर्नु, यसमा के हुनसक्छ भने एउटा क्वान्टिटी र क्वालिटी। क्वान्टिटी भनेको जति सर्भ गर्नुपर्ने हो त्यति पुग्ने सोर्स लिने, एउटा सोर्सबाट पुगेन भने मल्टिपल सोर्सबाट कलेक्ट गरेर कलेक्सन च्याम्बर बनाएर त्यसपछि अगाडि लाने। क्वालिटी भनेको कम ट्रिटमेन्ट गर्नु परोस्, बुझ्नुहुन्छ? कम ट्रिटमेन्ट गर्नुपर्ने खालको सोर्स चाहिँ लगेर खोज्ने, काहीँ के अरे कस्तो सेटलमेन्ट एरिया छ भनेको बसोबास छ भने त्योभन्दा माथि गएर हेर्ने, तल नजाने, तल फोहोर हुन्छ, त्यस्ता कुराहरू। हेर्नु त डिस्टेन्स र एलिभेसन, ट्रिटमेन्ट सेन्टर अथवा डिस्ट्रिब्युसन सेन्टरसँग नजिक राख्ने, हाइट एलिभेसन धेरै भयो भने बिपिटी बनाउनु पर्छ टन्नै, त्यो पनि धेरै नहेर्ने। त्यसै गरी हेर्नु त कस्ट अफ डेभलपमेन्ट थोरै हुनु परोस्, लिगल र इन्भाइरोमेन्ट फ्याक्टर्सहरू, टोपोग्राफी र एसेसिबिलिटी, पुग्ने रोड होस् त्यहाँनिर, यस्ता किसिमका। यो चाहिँ हो है सर, सोर्स चाहिँ कसरी छान्ने भन्ने कुरा हो, वाटर डिमान्डको कुरा नलेख्नु होला यसमा। अगाडि बढौँ, सेकेन्ड पार्ट यसमा हो, यो गर्नु भएको छैन है कसैले। स्टोरेज चाहिँ रिजर्भर क्यापेसिटी कसरी निकाल्ने भन्ने कुरो त हामीसँग एउटा एनालाइटिकल मेथड, अर्को यो मास कर्भ मेथड भनेर छ हो। यसमा हाम्रो के गर्छौँ, क्युमुलेटिभ डिमान्ड निकाल्छौँ, क्युमुलेटिभ सप्लाई निकाल्छौँ, सरप्लस र डेफिसिट निकाल्छौँ, क्युमुलेटिभ डेफिसिटले दिन्छ हाम्रो भोल्युम। त्यो चिज चाहिँ लेख्नुपर्ने थियो, त्यो लेख्नु भएको छैन है यसमा। अब हाम्रो फेरि मास कर्भमा एउटा अपवर्ड कर्भ हुन्छ, हामी डिमान्ड लाइन तान्छौँ, डिमान्ड लाइनको प्यारलल हुने गरी दुईटा ट्यान्जेन्ट तान्छौँ, त्यो बिचको डिफरेन्सले हाम्रो के दिन्छ, यो भोल्युमले, यो हाइटले भोल्युम दिन्छ, सकिहाल्यो कुरा। अर्को यो क्वेसन राम्रो क्वेसन हो है। इरिगेसन चाहिँ नेसेसरी छ अरे, तर यसको नकारात्मक असरहरू पनि हुन्छन्, के हो किन हो एक्सप्लेन गर्नु, जस्टिफाई गर्नु भनेको छ। यो क्वेसन चाहिँ one of the deciding question हुन्छ, यो धेरैले राम्रो नलेख्ने क्वेसन हो। यस्ता क्वेसन चाहिँ लास्टमा राख्ने र लास्टमा लेख्ने। क्वेसनले भन्न खोजेको के हो भने इरिगेसनले राम्रो काम गर्छ, यसको राम्रो पक्ष छन्, तर सँगसँगै नराम्रा पक्ष पनि छन्। के हो यो सेन्टेन्सलाई जस्टिफाई गर्नु भनेको, खेलाउनु न त भनेको, त्यसको राम्रो पक्षको कुरा गर्ने, नराम्रो पक्षको कुरा गर्ने। जस्तै हेर्नु त हो, यसको राम्रो पक्षको कुरा गरौँ, यसले के हुन्छ, नेचुरल रेनफलले पुगेन भने एक्स्ट्रा सप्लिमेन्ट दिन्छ जसले क्रप्सलाई ग्रो गर्न हेल्प गर्छ, त्यस
जुम गर्नु न।
भयो।
ठिक छ।
त्यसै गरी हेर्नु त मल्टिपल क्रपिङलाई प्रमोट गर्छ, फुड सेक्युरिटी गर्छ, यिल्ड बढाउँछ जस्तो कुरा भयो। योभन्दा अरू कुराहरू हेर्नुहोस् त, कल्टिभेबल एरियालाई बढाउँछ, ड्राई ल्यान्ड अनकल्टिभेबलमा पनि कल्टिभेट गर्न सकिन्छ, लिफ्ट इरिगेसन्सहरूको माध्यमबाट हायर जोनमा पनि गर्न सकिन्छ। यी सबै राम्रा पक्ष भए हो। तर यो सँगसँगै नराम्रो पक्ष के हुन्छ, अब क्यानल बनाउनु पर्यो भने क्यानलले एग्रिकल्चर गर्न मिल्ने ल्यान्डहरू ड्यामेज गरिदियो, वरपर ड्याम्पनेस क्रिएट गरिदिन्छ, वाटर लक्ड एरिया हुन्छ, सिपेजबाट इभेन्चुअली के अरे मस्किटोजहरू ब्रिड हुन सक्छ। यी सबै नराम्रा पक्ष भए। राम्रा पक्ष र नराम्रा पक्ष दुइटै केलाउने, लास्टमा therefore based on the above arguments the given sentence is justified लेख्दै भइहाल्यो, आफ्नो भाषामा लेख्ने जे लेखे नि भइहाल्छ, बुझ्नुहुन्छ? क्वेसन चाहिँ पढेर आन्सर लेख्नु पर्यो, कतिपय क्वेसन्सहरू नपढिकन चाहिँ लेखेको देखिन्छ। त्यसपछि क्वेसन नम्बर 12 को कुराहरू यो गरिहाल्यौँ हो। मैले
एडभान्टेज डिसएडभान्टेज लेखे हुन्छ सर।
एडभान्टेजेस र डिसएडभान्टेजेस हो सर, त्यसलाई भिन्दै तरिकाले सोधेको हो, लेख्ने त्यही हो, एडभान्टेजेस र डिसएडभान्टेजेस हो। क्वेसन बुझ्नुहोस् है। अब हेर्नु त म जहिले टेबल टेबल भन्छु नि, टेबल सकिहाल्यो। त्यसपछि हेर्नु त यो अघि नै कुरा गरिसक्यौँ, टेक्निकल क्लासिफिकेसन टेबल सकिहाल्यो। अब यो चाहिँ अलिक कम्प्याक्टेड छ, छोडिदिनुहोस्, मैले अघि भनिहालेँ, यता कुरा गरौँ। अर्को यो इरिगेसनवाला डिजाइन थियो होइन, नन इरोडिबल क्यानल भनेको छ हो। नन इरोडिबल क्यानलमा हामी म्यानिङ्स फर्मुला युज गर्छौँ, थाहा भइहाल्यो। त्यसपछि के दिएको छ, एरिया दिएको छ, ड्युटी दिएको छ, यहाँबाट डिस्चार्ज आइहाल्छ दुईटाबाट हामीसँग। त्यसै गरी म्याक्सिमम पर्मिसिबल भेलोसिटी दिएको छ, लङ्गिट्युडनल स्लोप दिएको छ, साइड स्लोप र म्यानिङ स्लोप दिएको छ। नन इरोडिबल भनेको छ, त्यसो भए पहिला डिजाइन डिस्चार्ज निकालौँ, एरिया बाई ड्युटीले डिजाइन डिस्चार्ज आइहाल्यो। त्यसपछि क्रस सेक्सनल एरिया भने भेलोसिटी दिएको छ Q by V, cross sectional area आइहाल्छ। म्यानिङ्स फर्मुलाले V is equal to 1/2 R को पावर 2/3 एसको पावर 1/2, एस पनि छ, एन पनि छ, भी पनि छ, आर आइहाल्छ। आर आइसकेपछि हाम्रो वेटेड पेरिमिटर निकाल्दा भइहाल्छ, आर भनेको ए बाई पी हो, त्यसै गरी पी आइहाल्यो। अब ए र पी ट्रापेजोइडल कन्सिडर गर्ने हो भने यहाँबाट भइहाल्छ, सकिहाल्नुहुन्छ। र लास्टमा कन्क्लुजन लेख्नु होला, फ्री बोर्ड दिने र यसरी फिगर चाहिँ जहिले बनाउनु होला।
क्यानलको क्वेसन्सहरू छ, यताउति छ, डिजाइन गर भन्छ भने लास्टमा फिगर चाहिँ बनाइदिनु होला है। फ्री बोर्ड यति आयो, बी यति आयो, हाइट म्याक्सिमम यति निकालेको छौँ हामीले र यसको प्यारामिटर्सहरू भित्र लेखिदिए हुन्छ। साइड स्लोप यहाँ भयो। लास्टमा हजुरले कन्क्लुजन डिजाइनमा कसरी लेख्ने भन्नुहुन्छ नि, यसरी लेख्ने। फाइनल्ली के आएको छ यो लेख्ने, अथवा यो र यो बनाएपछि यो नलेखे पनि हुन्छ है, कन्क्लुजन भनेर यही लेखिदिए पनि हुन्छ। ल अब यो हाम्रो लास्ट क्वेसन होला। Basic requirements of road alignment भनेर सोधेको छ। सेसे यो अब सर्ट इजी सेफ इकोनोमिक, यो बाहेक अरू कम्फर्टेबल हुनु पर्यो, युजफुल हुनु पर्यो, इकोनोमिकल यताउति भइहाल्छ है।
सर, यो 5 मार्क्समा
सोइलको क्वेसन थियो, सोइलको
हजुर
लिक्विफिकेसन होला।
त्यो आउँछु यहाँ, यही बाँकी छ सर, यसमा तल आउनै बाँकी छ अझै, म आउँछु त्यहाँ। सुपर एलिभेसन भनेको के हो भनेर भनेको छ है।
सिद्धियो।
छैन सर, बाँकी छ एकछिनमा। अहिले यता कुरा गरौँ नि, यता अफिसमा आउनु होला नि। सुपर एलिभेसन ब्याङ्किङ अथवा क्यान्ट पनि भन्छ। ट्रान्सभर्स स्लोप हो, कहाँ प्रोभाइड गरिन्छ? होरिजेन्टल कर्भमा प्रोभाइड गरिन्छ। के हुन्छ यसमा? आउटर रेज उठाइन्छ भने नि मैले डेफिनेसन लेख्दा कहाँ के कसरी किन सक्यो कुरा हो। त्यसपछि एउटा फर्मुला छ हामीसँग, E plus F is equal to V square by XS छ 27,000। यसमा भ्याल्युजहरू भने सिग्निफिकेन्स हेर्नु त के के हो? सेन्ट्रिफ्युगल फोर्स ब्यालेन्स गर्न, प्यासेन्जरलाई कम्फोर्ट होस् भनेर, कर्भमा बाहिर स्किडिङ नहोस् भनेर, इम्पोर्टेन्स भन्न खोजेको, एकछिन हल्ला नगर्नु होला, इम्पोर्टेन्स भन्न खोजेको हो। त्यसै गरी क्याम्बर भनेको के हो, अनि त्यहाँबाट हाम्रो सुपर एलिभेसन भनेको के हो, दुईटा कुरा त्यो भयो। त्यसै गरी अब क्याम्पर्स भर्सेस सुपर एलिभेसन यो सोधेको छ नि क्वेसन। यो बेसिकली क्याम्बर र सुपर एलिभेसनमा के डिफ्रेन्स छ सोधेको हो नि। यो कुरा चाहिँ मिस गर्नु भएको छ क्या धेरैले। अब हेर्नु है, डिफ्रेन्स लेख्दा जहिले हजुरहरूले यो प्याटर्नमा लेख्नु होला। एउटा यहाँ प्यारामिटर अथवा एस्पेक्ट के को आधारमा डिफ्रेन्स लेख्दै हुनुहुन्छ त? प्यारामिटर लेख्दा पनि हुन्छ यसलाई, प्यारामिटर अथवा एस्पेक्ट, त्यसपछि दुईटा चिजहरू हेर्नु त कहाँ प्रोभाइड गरिन्छ? होरिजेन्टल कर्भमा मात्र, यो स्ट्रेट सेक्सनमा पनि प्रोभाइड गरिन्छ हो। पर्पज के हो यसको? सेन्ट्रिफ्युगल फोर्स ब्यालेन्स गर्न, पानी एक्सेस पानीलाई ड्रेन अफ गर्नको लागि। डिरेक्सन अफ स्लोप हेर्नु त, यो ट्रान्सभर्स स्लोप हो, भित्रदेखि बाहिर होइन, बाहिरदेखि भित्र एउटै डिरेक्सनमा। यो भनेको सेन्टरबाट दुईतिर जान्छ। म्याग्निच्युड भनेको कति हुन्छ भन्ने कुरा हुन्छ, डिजाइन स्पिड र रेडियसमा डिपेन्ड गर्छ। यो भनेको चाहिँ टाइप अफ मटेरियल र फङ्सन अफ मटेरियलमा डिपेन्ड गर्छ। त्यसै गरी हेर्नु त टिपिकल भ्यालु म्याक्सिमम 7% लिनु भनेको छ। अब यो सर्फेसको टाइपमा डिपेन्ड गर्छ भन्ने कुरा। अब यसरी लेख्यो भने मार्क्स काटिँदैन क्या, केमा काट्ने त? खोजे जति सबै चिज दिइहाल्यौँ, मार्क्स काटिँदैन। एउटा क्वेसन बाँकी भयो होइन, त्यहाँ जाउँ पहिला अनि अर्को कुरा गरौँ ल। कति नम्बर क्वेसन थियो? 5 हो, 5 नै थियो। यही सोधेको छ होइन। लिक्विफ्याक्सन भनेको के हो भन्छ। लिक्विफ्याक्सन भनेको बेसिकल्ली हाम्रो हजुरहरूलाई स्ट्रक्चर कसले पढाउनुहुन्छ? यहाँ केआरआर सरले पढाउनुहुन्छ। केआरआर सरले पढाउँदा जहिले दहीलाई मोही बनाउने भन्नुहुन्छ क्या। लिक्विफ्याक्सन पढाउनु पर्यो भने ठिक चिज हो, दही भने ढिक्का हुन्छ, त्यसमा हामी भाइब्रेसन लोड लगाउँछौँ। अब के हुन्छ? मोही हुन्छ, मोही त पानी हो। अब त्यसले लोड लिन सक्दैन। के हुन्छ भने कोहेजनलेस सोइलमा जब हजुरको वाटर चाहिँ सेचुरेटेड हुन्छ, त्यो भइसकेपछि त्यसमा भाइब्रेसन लोड आयो भने त्यसले आफ्नो सियर बियर गर्न सक्ने क्यापेसिटी लुज गर्छ। त्यो फेनोमेनालाई हामी लिक्विफ्याक्सन भन्छौँ। अब त्यो पानी जस्तो बिहेभ गर्छ र फ्लो हुने जस्तो टेन्डेन्सी देखाउँछ। त्यहाँ हामी स्ट्रक्चर बनाउन सक्दैनौँ त्यो कन्डिसनमा। यसलाई सोइल लिक्विफ्याक्सन भनेर भन्छौँ। इफेक्टिभ स्ट्रेस जिरो हुन्छ, सक्यो फर्स्ट चिज। अर्को के सोधेको छ यो क्वेसनमा हेर्नुहोस् त, how do you calculate safe bearing capacity from ultimate bearing capacity, allowable bearing capacity भनेको के हो भनेर भन्छ। यहाँ अलिकति धेरै लेखेको छु मैले। सेफ बियरिङ क्यापेसिटी अल्टिमेटबाट कसरी क्यालकुलेट गर्ने भन्छ। अल्टिमेट बियरिङ क्यापेसिटीबाट पहिला हामी नेट अल्टिमेट निकाल्छौँ, नेट सेफ निकाल्छौँ। नेट सेफमा गामा डिएफ जोड्दाखेरि सेफ आउँछ भनेर लेखिदिँदा हुन्छ। एक्स्ट्रा चिज चाहिँ के छ भने अल्टिमेट चाहिँ कसरी निकाल्छौँ त भन्ने कुरा, कि हामी एसपिटी टेस्ट गर्न सक्छौँ कि प्लेट लोड टेस्ट गर्न सक्छौँ हो। प्लेट लोड टेस्टको कुराहरू थोरै लेखिदिएको छु। यहाँबाट अल्टिमेट बियरिङ क्यापेसिटी आउँछ, यहाँबाट हाम्रो फ्याक्टर अफ सेफ्टी युज गरिसकेपछि सेफ बियरिङ क्यापेसिटी आउँछ भनेर कुरा गरेको छु। अब एउटा चार्ट यस्तो आउँछ, अल्टिमेट हजुरले प्लेट लोड टेस्ट गर्दा यस्तो चार्ट आउँछ। हजुरले पढ्दाखेरि चाहिँ यो चार्ट पढ्नुभयो होला, पढ्नु भएको छ भने यो चार्ट चाहिँ पढ्नुभयो होला, यस्तो चार्ट पढ्नु भएको होला है। सेटलमेन्ट भर्सेस लोडको चार्ट यसरी पढ्नुभयो होला। यो भनेको चाहिँ पार्सियल्ली कोहेसिभ सोइलको लागि मात्रै हो क्या। कोहेसिभ सोइलको लागि यस्तो यो डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। खासमा ओरिजिनल चार्ट यो हो, यो बनाइदिएर यहाँबाट क्युयु आउँछ, क्युयु आउँछ, क्युयु आउँछ। यो क्युयुबाट हाम्रो सानो क्युयु भनेको क्युयु बाई एरिया भयो हो। त्यसपछि नेट अल्टिमेट निकाल्नुहुन्छ QU by minus gamma DF गरेर। त्यसै गरी नेट सेफ निकाल्नुहुन्छ QNU by factor of safety, यो generally greater than 2.5 near to 3 लेखेर लिइन्छ। त्यसपछि क्यु सेफ भनेको हाम्रो के हो त? क्यु नेट सेफमा गामा डिएफ जोडिदिनुहोस् है। यहाँ चाहिँ ठ्याक्कै के लेखाएको छु याद छैन, यो चिजहरू लेख्नु होला, यसरी निकालिहालिन्छ। अर्को क्वेसन के छ? सेफ बियरिङ क्यापेसिटी भनेको के हो? अलाउेबल भनेर भनेको छ। यो सियरको टर्म्समा भयो। अर्को सेटलमेन्टको टर्ममा पनि हामी अल्टिमेट स्ट्रेन्थ निकाल्छौँ हो। पढ्नुभयो भने क्युएनएस र क्युएनपी निकाल्छौँ, त्यो दुइटा मध्ये सानो जुन छ त्यो अलाउेबल बियरिङ क्यापेसिटी भयो, सक्यो। बुझ्नुहुन्छ? केही छ अरू?
यदि टाइप्स अफ पेन्ट 5 मार्क्समा सोध्यो भने पेन्ट त्यसलाई हामीले टाइप्सलाई लिस्ट आउट गरेर गर्दाखेरि कस्तो इम्प्रेसनमा पर्ने भन्ने हुन्छ कि नम्बर?
टाइप्स अफ के पेन्ट? हजुर टाइप्स अफ पेन्ट अब यो जस्तै कुरा भयो। हजुरलाई अघि एउटा के को टाइप थियो नि, अन्डर इन्फोर्स र ओभर इन्फोर्स। जहाँ पनि टाइप सोध्छ भने, जस्तै 5 मार्क्समा क्वेसन सोधिरहेछ भने पहिला त्यसको साइडमा केही टेल क्वेसन छ कि छैन हेर्नुहोस् क्या।
लिस्ट लेख्ने।
Define paint, write down the types of paint भन्यो भने अब त्यो 1 + 4 हजुरको, बुझ्नुहुन्छ? पेन्टबाट चाहिँ तपाईँको 1 मार्क्स आउँछ भन्ने हिसाबले लेख्ने। टाइप्स भन्छ भने जेनरली 4-5 वटा एक्सप्लेन गर्ने, अरू लिस्ट गरिदिने, त्यो गर्दा हुन्छ।
सुरुमै लिस्ट गरेर त्यसलाई एक्सप्लेन गर्दा अलिक टाइम
हजुरको दोहोरो टाइम खान्छ, त्यो नगर्नु भन्छु म चाहिँ, प्रिफर गर्दिनँ है। हजुरको राइटिङ स्पिड कस्तो छ भन्ने कुरा हो क्या। मेरो राइटिङ स्पिड कम भएको हो।
विदिन टाइममा भ्याइन्छ भने त।
टाइममा भ्याइन्छ भने गर्नुहोस्, बेटर हो। टाइममा भ्याउनुहुन्छ भने त गर्नुहोस्, टाइममा भ्याइँदैन भने फेरि त्यसमा धेरै टाइम दिनु होला, अर्को क्वेसन नसकिएला। आज यही गरौँ। हजुरको के थियो उता आउनु होला है अहिले।
सर, भाषाले बहुत असर गर्ने रहेछ है लेख्दाखेरि।
गर्छ गर्छ सर, भाषाले गर्छ कमसे होइन। अब त्यो पर्फेक्ट पर्फेक्ट इङ्ग्लिस बनाउनु पर्दैन, तर कमसेकम भन्न के खोजेको त पोट्रे हुनु पर्यो है। ल यति गरौँ आज, धन्यवाद।
राइटिङ अनि ल्याङ्ग्वेज म्याटर गर्छ कि गर्दैन?
हजुर के भन्नुभयो?
यो सोध्नु खोजेको पिडिएफ हामीलाई प्रोभाइड गर्नुहुन्छ?
यहाँ फास्ट ट्र्याकको सरहरूलाई माग्नु, म यहीँ छोडिदिएको छु, उहाँहरूले दिनुहुन्छ है।
सर, अनि त्यो अहिले देखाएको पेपर हाइएस्ट मार्क्स क्यारी पेपर हो?
के भन्नुभयो?
अहिले हजुरले यहाँ पिडी उता मार्क्स पेपर देखाउनु भएको थियो, त्यो पेपर पनि पेपर हो?
त्यो मैले छोडेको जग्गा उनीहरू जाम बहुत त्यसो भए कहाँ?
अर्को यहीँ हजुरहरूले गर्नुभएको पेपर चेक गरे हो। ल आज यति गरौँ है।
हाइएस्ट मार्क्स क्यारी गरेको।